ए सरी सरी, लिङ्क आएको थिएन। ओके, त्यो दादाले लिङ्क पठाउनु भएन, त्यो त मलाई अहिले अलि मलाई थाहा हुँदैन किन म नियम गइरहेको छैन कि अब एक्जाम आइरहेको नि त। अब एमडी गर्नु पऱ्यो बाबु, धेरै बुढो भएर बस्नु पनि भएन होइन, अब खालि बोटनी पढाएर बस्नु पनि भएन, त्यही भएर हो। ओके सरी, थाहा थिएन। स्क्रिन सेयर भएको छ कि छैन बाबु?
छ सर।
ओके ल भाइ सुन न, सब हामीले हिजो क्लासमा चाहिँ के पढाएको थियो भन्दाखेरि फिमेल रिप्रोडक्टिभ पार्ट भनेर पढ्यौँ।
सर।
हजुर।
सर, यसको नोट खै हामीले पाएनौँ अहिलेसम्म।
अहिले भर्खर म ट्रान्सफर गरिदिइहालेँ, दादालाई भने दादाले गर्नु भएन होला, म अहिले क्लास सक्नुभन्दा अगाडि नै गरिदिइहाल्छु है त, सरी।
हस् सर।
ओके सब सुन न, हिजो क्लासमा हामीले के गर्यौँ भन्दाखेरि मेल र फिमेल रिप्रोडक्टिभ पार्ट्स पढेर भ्यायो। अनि यो मेलमा चाहिँ पोलन ग्रेन बन्थ्यो, फिमेलमा चाहिँ के बन्थ्यो त इम्ब्रियो स्याक बन्थ्यो क्या। अनि एउटा सेलबाट चाहिँ चारवटा पोलन ग्रेनहरू बन्छ भने एउटा मेगास्पोर मदर सेलबाट एउटा इम्ब्रियो स्याक बन्छ, तिनवटा चाहिँ डिजेनेरेट हुन्छ भनेर पढाएको थियो। अनि मैले के गरेँ, पोलन ग्रेनहरू चाहिँ अब ट्रान्सफर हुन्छ मेलदेखि फिमेलमा पुग्छ भने that process is के हो त पोलिनेसन। र यो पोलिनेसन हुँदाखेरि पोलन ग्रेनहरू टु सेल स्टेजमा हुन्छ र कहिलेकाहीँ थ्री सेल स्टेज भनेर पढाएँ। अनि नानी बाबुहरूलाई मैले के पढाएको थिएँ भन्दाखेरि अब सेल्फ पोलिनेसन किन हुन्छ त भन्दाखेरि के कारणले गर्दाखेरि सेल्फ पोलिनेसन हुनसक्छ भन्दाखेरि सबसे इम्पोर्टेन्ट रिक्वायरमेन्ट भनेको चाहिँ फर्स्टमा हाम्रो के थियो, मिनिमम क्राइटेरिया भनेको के हो त भन्दा तिम्रो फ्लावर मस्ट बी के हुनुपर्छ, बाइसेक्सुअल हुनुपर्छ होइन। अब युनिसेक्सुअलमा त सेल्फ पोलिनेसन त हुने कुरै भएन, तर सोच्न नि मिलेन तिमीहरूले होइन। भनेपछि पहिलो क्राइटेरिया भनेको फ्लावरहरू के हुनुपर्छ, बाइसेक्सुअल टाइपको हुनुपर्छ, एउटा त्यो भयो होइन। त्यहाँपछि सेकेन्डमा चाहिँ के भयो भन्दाखेरि फ्लावर चाहिँ बाइसेक्सुअल मात्रै भएर हुँदैन, तिनीहरूको म्याचुरेसन सेम टाइममा हुनुपर्छ र सेम टाइममा ग्यामेट म्याचुर हुन्छ भने के ग्यामी भन्छ रे बाबु?
क्लेस्टोग्यामी।
नि अब नानी क्लिस्टोग्यामी होइन, होमोग्यामी।
होमोग्यामी।
होमोग्यामी, ओके। अनि होमोग्यामी भएपछि सेल्फ पोलिनेसन भयो, अब भएपछि फ्लावर खुल्दैन, नखुल्ने सबै होइन, कोही त खुल्छ, सेल्फ पोलिनेसन हुन्छ छुट्टै भइहाल्यो, तर केही फ्लावरहरू चाहिँ ओपन नै हुँदैन भने त्यसलाई चाहिँ कुन ग्यामी भन्छ?
क्लिस्टोग्यामी।
अनि क्लिस्टोग्यामी चाहिँ एक्जाममा क्वेसनहरू सोध्छ। अनि तिमीहरूलाई सिएलबाट क्लोज, सिएलबाट चाहिँ क्लिस्टो भनेर याद गर भनेको थिएँ मैले है। अनि त्यहाँपछि अब हाम्रो के भयो त ठ्याक्क उल्टो अब के भयो भन्दाखेरि केले गर्दाखेरि क्रस पोलिनेसन फेभर गर्छ भन्छ। That means topics आजको यहाँबाट सुरु हुन्छ, कन्ट्रिभेन्सेस फर के हो त क्रस पोलिनेसन भन्छ। र अब नानी बाबुहरूले सबभन्दा पहिलो क्राइटेरिया भनेको मोस्ट इम्पोर्टेन्ट क्राइटेरिया जहाँ 100% क्रस पोलिनेसन हुनैपर्छ त्यो भनेको फ्लावर चाहिँ के हुनु पर्यो, युनिसेक्सुअल हुनु पर्यो क्या। अब फ्लावर युनिसेक्सुअल हुन्छ भने त रुल is के हो त अलवेज के हुनु पर्यो, क्रस हुनै पर्यो, त्यहाँ कुनै डाउटै छैन के है। जस्तो तिमीहरूले अर्थम पढ्थ्यो, अर्थम पढ्दाखेरि अर्थम is unisexual कि बाइसेक्सुअल ल भन?
बाइसेक्सुअल।
बाइसेक्सुअल भनेको मिनिङ के भयो त तिम्रो चाहिँ अर्थमको एउटै बडीमा चाहिँ मेल र फिमेल रिप्रोडक्टिभ पार्ट छ भने इभन तिमीहरूले सेगमेन्ट पनि घोक्या हुन्छ। र मलाई भन अर्थममा म्याचुरेसन के हुन्छ, सेम टाइममा हुन्छ कि मेल र फिमेलको म्याचुरेसन फरक टाइममा?
फरक हुन्छ।
फरक
मेलको पहिला हुन्छ।
यस, त्यही भएर त्यहाँ चाहिँ त्यो पढ्दाखेरि तिमीले के पढ्छ भन्दाखेरि अर्थम इज के हो त होमो के अरे बाइसेक्सुअल।
पनि होइन रहेछ।
नानी निन्द्रामा नहुन बा प्लिज, उठ के वेकअप नानी, निन्द्रामा बसेर आगो। त्यहाँ चाहिँ मैले के भने अर्थमा चाहिँ तिम्रो त्यसलाई चाहिँ डाइकोग्यामी भन्छ कि, अनि त्यसले गर्दाखेरि अर्थमा ए
अनि उता ला न त नि। उठ्यो।
अब उठ्नु।
अनि सुतिरहेको छ 7।
म 10 मिनट पछि उठ्छु, मात्रै लान्छु।
नानी
कस्तो अल्छी मासु, 7 बजे कलेज जाने।
8:30 बजीदेखि
माइक ओपन छ हो।
माइक्रोफोन त अफ गर, अहिले सब पर्सनल कुरा सुनाएर बस होला फेरि यहाँ। ए हावा मान्छेहरू। ओके, त्यहाँपछि अनि मैले के भन्दै थिएँ, त्यही भएर अर्थमा चाहिँ बाबु नानीहरूलाई थाहा छ क्रस फर्टिलाइजेसन हुन्छ भनेर पढ्थ्यो तिमीहरूले है। त्यो इन्ट्रान्सको क्वेसन जुलोजीमा सोध्ने अर्थमा त्यही भनेपछि मैले के भनेको थिएँ तिमीहरूलाई फ्लावर मस्ट बी के हुनुपर्छ भन्दाखेरि बाइसेक्सुअल भएर पनि हुँदैन भनेर हिजो पढाएको छ नि त। अब अर्को आज चाहिँ के पढाउँदैछु भन्दाखेरि अब यो कन्डिसन फर के हो त क्रस पोलिनेसन, र सबसे इम्पोर्टेन्ट कन्डिसन भनेको फ्लावर मस्ट बी के हुनुपर्छ युनिसेक्सुअल। र अब युनिसेक्सुअलको मिनिङ के हो त भन्दाखेरि एउटा फ्लावर छ, त्यो फ्लावरमा चाहिँ आइदर के हुनु पर्यो फिमेल रिप्रोडक्टिभ पार्ट हुनु पर्यो अथवा त्यसमा चाहिँ मेल रिप्रोडक्टिभ पार्ट छ भने that flower is said to be के त युनिसेक्सुअल हो कि। अब यो दुइटा चाहिँ युनिसेक्सुअल छ भने अब यहाँ चाहिँ के हुनु पर्यो, रुल नै के हुनुपर्छ क्रस पोलिनेसन हुनु पर्यो भनेको मतलब यो मेलदेखि पोलन ग्रेनहरू फिमेलमा जानु पर्यो। त्यही भएर मलाई भन्न यदि फ्लावर चाहिँ युनिसेक्सुअल छ भने त्यहाँ चाहिँ क्रस पोलिनेसन हुनुपर्छ, 100% के हुनुपर्छ क्रस पोलिनेसन, अरू कुनै विकल्प छैन है। यति त बुझ्छ तिमीहरूले क्रस पोलिनेसन भयो। र अब यो क्रस पोलिनेसन गर्दाखेरि पोलन ग्रेनहरू के हुन्छ धेरै चाहिन्छ, त्यहाँपछि तिनीहरूलाई गाह्रो हुन्छ, अरू डिपेन्ड हुनुपर्छ। पोलन ग्रेन त आफै जाँदैन नि त, अरूले लगिदिनु पर्यो। त्यही भएर यसलाई चाहिँ के भन्छ, इम्पर्फेक्ट फ्लावर पनि भन्छ है। भनेपछि मलाई भन्नु, बाइसेक्सुअल फ्लावरलाई पर्फेक्ट भन्नुपर्छ भने युनिसेक्सुअललाई चाहिँ के रहेछ, इम्पर्फेक्ट। र अब अर्को एकदमै तिमीहरू झुक्किन्छ केमा भन्दाखेरि डाइक्लाइनस भनेको युनिसेक्सुअल हो क्या। पढ्दाखेरि ठ्याक्क उल्टो लाग्छ, फेरि पढ्दा त डाई भनेपछि बाई जस्तो लाग्छ, दुईटा हुन्छ नि त, तर त्यस्तो होइन। तिम्रो बोटनीमा चाहिँ मिनिङ अफ क्लाइनी भनेको के हो त, फ्लावर है। के चाहिँ के हो त, फ्लावर हो। र मिनिङ अफ डाई भनेपछि इट्स के हो त, टू भयो। तर दुईटा फ्लावरमा चाहिँ मेल र फिमेल रिप्रोडक्टिभ पार्ट छ भने त्यसलाई चाहिँ के भन्छ, डाइक्लाइनस भन्छ क्या। भनेपछि मलाई भन, अर्थम is monoclinous कि डाइक्लाइनस?
Monoclinous.
Monoclinous, monoclinous.
यस, Monoclinous. तर फेरि प्रब्लम के हुन्छ भन्दाखेरि बडीलाई चाहिँ क्लाइनस भन्दैन क्या, त्यही भएर तिमीहरूले यस सिएस भन्छ।
ECS, monoecious.
भनेपछि अब हाम्रो नानी बाबुहरूले के याद गर्छ भन्दाखेरि म एकछिनमा भन्छु, यो क्लाइनी भनेको बोटनीमा चाहिँ फ्लावरलाई रिप्रेजेन्ट गर्ने टर्म हो। त्यही भएर डाई भनेको नझुकिने, डाई भनेपछि फेरि बाइसेक्सुअल जस्तो फिलिङ्स आउँछ, त्यो होइन, सधैँभरि फिलिङ्समा जानु हुँदैन हेर। त्यही भएर तिमीले याद गर्छ मोनोक्लाइनस भनेको के हो त, एउटा फ्लावर भनेको। डाइक्लाइनस मिन्स मेल र फिमेल रिप्रोडक्टिभ पार्ट इन के त, टु फ्लावर भने हो के। भनेपछि तिमीले हेर त, अब यो पोलिनेसन बिट्विन तिम्रो के रहेछ, डाइक्लाइनस फ्लावर छ भने त्यसलाई चाहिँ के भयो त, युनिसेक्सुअल भयो है। अब यो युनिसेक्सुअल फ्लावर भयो, ओके हामीले बुझ्यो। अब लास्टको कुरा गरौँ र लास्टमा मलाई भन्न, here is के हो त, female reproductive part female flower, र यहाँनिर चाहिँ को छ त, male reproductive part male flower. र मलाई भन, यो फ्लावरहरू युनिसेक्सुअल हो कि बाइसेक्सुअल हो?
Bisexual, monoclinous, perfect.
हुन्छ नि अब बाबुराम कहाँ युनिसेक्सुअल हो, छुट्टै छ।
युनिसेक्सुअल हो, युनिसेक्सुअल हो, छुट्टै छ।
अब म यहाँ बसिरहेको छु, मेरो छेउमा एकजना नानी आएर बसेपछि सर बाइसेक्सुअल भन्न पाएन नि त बाबु, छेउमा त छौँ हामी, तर यो बाइसेक्सुअल त होइन, तर यो चाहिँ के हो त, सँगै भएको भनेको मतलब फ्लावर एउटै होइन नि त, फ्लावर त डिफ्रेन्ट छ नि त, प्लान्ट पो एउटै हो, त्यही भएर यो पनि के त युनिसेक्सुअल हो। सो यहाँ पनि हाम्रो के हुन्छ तिम्रो चाहिँ के अरे अब यो हुन्छ नि, मैले कोड चाहिँ उल्टो गरेको छु क्या, यो पिङ्क चाहिँ फिमेल बनाउन खोजेको थियो होइन ड्रइङ गर्दा, अहिले चाहिँ भन्न बिर्सेछ, यो फिमेल यो चाहिँ मेल भनेपछि यो युनिसेक्सुअल भइहाल्यो। सबै यहाँनिर पनि पोलन ग्रेनहरू के हुन्छ, यहाँदेखि यहाँ जानुपर्छ भने त्यो पनि के हो त क्रस भयो क्या। अब फेरि अब तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो पहिलो केसमा क्रस चाहिँ दुईवटा प्लान्टमा भएको छ, यो फर्स्ट सेकेन्ड केसमा चाहिँ के भएको छ एउटै प्लान्टमा, र यदि प्लान्ट दुईवटा हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छ डायोसियस भन्छ क्या। भनेपछि मैले के भने यदि क्रस पोलिनेसन डिफ्रेन्ट प्लान्टको बिचमा हुन्छ भने द्याट्स के हो त डायोसियस, यदि तिम्रो चाहिँ सेम प्लान्टको बिचमा हुन्छ भने that is के हो त मोनोसियस। अब नानी बाबुहरूले पर्फेक्ट क्वेसन मिलाउनु छ भने always remember in botany term clinus भनेको फ्लावर हो। तिमीहरूलाई दिएको गुरु मन्त्र यो हो, क्लाइनस भनेको मिनिङ के रहेछ, फ्लावर रहेछ। भनेपछि अब शब्द त जान्छ, मोनो भनेपछि कतिवटा फ्लावर
1
एउटा सर।
एउटा, डाई भनेपछि कतिवटा फ्लावर,
एउटा।
दुईटा।
दुईटा।
दुईवटा।
यस दुईवटा भनेपछि दुईवटा फ्लावरमा भएपछि त अभियसली क्रस भइहाल्यो, मोनो भनेपछि सेल्फ भइहाल्यो, यो तिमीलाई थाहा भइहाल्यो। अनि always remember in botany zoology cious भन्ने टर्म आउँछ भने द्याट्स के हो त भन्दाखेरि बडी हो क्या। बोटनीमा चाहिँ प्लान्टको बडी, जुलोजीमा चाहिँ एनिमलको बडी। मोनो भनेपछि कुन कतिवटा प्लान्ट हो एउटा, डाई भनेपछि कतिवटा प्लान्ट त दुईवटा, यो याद गर्दा है प्लिज, यति चाहिँ याद गर्नुपर्छ। सो अब मैले चाहिँ अर्थम is monoecious भनेपछि तिमीले याद गर्छ अर्थमको बडीमा मोनोसियस भनेपछि एउटै बडीमा मेल र फिमेल छन्, that's monoecious. हामी के भयौँ मोनोसियस कि डायोसियस?
डायोस।
डायोसियस।
म चाहिँ डायसियस सर।
म पनि डायोसियस हो है बाबु। ओके, अब I don't know, म त डायोसियस हो, तिमी पनि डायोसियस नै होला। भनेपछि तिम्रो चाहिँ डिफ्रेन्ट बडीमा मेल र फिमेल रिप्रोडक्टिभ पार्ट छ भने द्याट्स के हो त डायोसियस भयो। अनि एउटै बडीमा हुन्छ भने त्यसलाई चाहिँ के भन्छ मोनोसियस भन्छ। त्यहाँपछि क्लाइनस भनेको बोटनीमा चाहिँ फ्लावर हो, एउटै फ्लावरमा रिप्रोडक्सन हुन्छ भने त्यसलाई मोनोक्लाइनस, दुईवटा डिफ्रेन्ट फ्लावरमा हुन्छ भने त्यसलाई चाहिँ के भन्छ डाइक्लाइनस भन्छ है। सो अब हामीले चाहिँ यहाँसम्म चाहिँ सबै कुरा बुझ्यौँ। अब जस्तो तिमीलाई एक्जाममा सोद्धाखेरि बोटनीमा धेरै क्वेसनहरू आउँछ र अब जस्तै जुलोजीमा चाहिँ तिमीहरूको अब प्रोटोजोआमा हामीले यो पहिला चाहिँ हाइड्राहरू पढ्नु पर्थ्यो, अहिले त सिलेबसमा छैन। हाइड्रा is monoecious कि डायोसियस भन्ने क्वेसन आउँथ्यो, हाइड्रा is के थियो त मोनोसियस थियो, मोनोसियस थियो है।
मोनोसियस।
त्यहाँपछि जुलोजीमा डाइरेक्टली अब अरू फाइलमबाट आउँदैन, डाइरेक्टली अर्थमबाट आउँछ क्वेसन, अर्थम is monoecious कि डायोसियस भनेर आउँछ, बाँकी रहेको फाइलम अलिअलि पढ्दै गर। तर बोटनीमा चाहिँ के हुन्छ भन्दाखेरि एल्गीमा त्यस्तो कुनै पनि टर्महरू मोनोसियस डायोसियस भन्ने चाहिँ हुँदैन, मतलबै हुँदैन, किनभने तिनीहरूको बडी नै थ्यालस बडी हुन्छ। त्यसपछि ब्रायोफाइटा पढ्दाखेरि तिम्रो मार्केन्सिया र फिनेरियामा आउँछ, मार्केन्सिया र फिनेरियाको चाहिँ एक्जाम्पल सोध्छ, प्लान्ट बडी चाहिँ मोनोसियस कि डायोसियस भन्ने सोध्छ। मार्केन्सिया चाहिँ के हो त भन्दाखेरि तिम्रो के हो मार्केन्सिया, फिनेरिया चाहिँ के
मोनो।
डायसिस।
डायोसियस होइन, डायोसियस भइहाल्यो। ओके, भनेपछि त्यो भयो। त्यहाँपछि तिम्रो डाइरेक्ट क्वेसन आउँछ साइकस र पाइनसबाट अर्को। र यो साइकस र पाइनसमा चाहिँ पढ्छौँ पछि हामीले सिडी भनेर याद गर्छौँ भने सिधै क्वेसन मिल्ने हो यिनीहरू चाहिँ। सिडी भनेको साइकस चाहिँ के रहेछ? डायोसियस। मैले जसरी याद गर्थेँ डायोसियस भनेपछि पाइनस चाहिँ के लाउनु, यस पाइनस चाहिँ के लाउनुपर्छ? मोनोसियस। योबाट क्वेसन आउँछ। त्यहाँपछि डाइरेक्ट क्वेसन आउँछ केमा त भन्दाखेरि एन्जियोस्पर्म। र एन्जियोस्पर्ममा चाहिँ हाम्रो जेनरली क्वेसन आउने भनेको यो मकैको मेज सोध्छ कि मकैको प्लान्ट is के हो भन्ने सोध्छ। मकैमा एउटै प्लान्टमा मेल र फिमेल रिप्रोडक्टिभ पार्ट हुन्छ नि, जुङ्गावाली फिमेल, जुङ्गा नभएको मेल भनेर पढाएको थियो भने चाहिँ मकै इज के त मोनोसियस हो है।
Monoecious.
भने यस। अनि यो त हामीले पढ्छौँ, एटलिस्ट तिमीलाई के थाहा हुनु पऱ्यो भन्दाखेरि तिमीहरूको कन्टेन्टमा चाहिँ मोनोसियस डायोसियसवाला कुरा चाहिँ एक्जामको के भन्छ एकदम सोधिराख्ने क्वेसन रहेछ। त्यही भएर नोट के गर्नु पऱ्यो, नोट बनाउनु पर्छ तिमीहरूले है त। तर अहिले मैले बुझाउने काम त मैले बुझाइदिएँ। सो यदि तिमीहरूको फ्लावर is unisexual छ भने के रहेछ, रिप्रोडक्सन के हुन्छ, के अरे पोलिनेसन क्रस हुनुपर्छ। र यो क्रस पनि दुईवटा डिफ्रेन्ट प्लान्टमा छ भने that's dioecious हो, र एउटै प्लान्टमा छ भने त्यो के हो त मोनोसियस भनेर सम्झिनु पऱ्यो है। बुझिन्छ यति?
Yes, sir.
Okay, अनि यो त बुझिन्छ। अनि यो एक्जाम्पल सर मैले घोक्न सकिनँ, एक्जाम्पल त अहिले घोक्नु पनि पर्दैन, अहिले त मिनिङ बुझ्यो। अनि एक्जाममा यो इम्पोर्टेन्ट क्वेसन, यो हाम्रो क्वेसन आइरहेको छ भने चाहिँ होल बायोलोजी पढ्दा जुलोजी बोटनीमा जहाँ जहाँ टिचरहरूले पढाइसिन्छ त्यो बेलामा चाहिँ सक्दा के गर्नु पऱ्यो, नोटहरू हेर्नु पऱ्यो, तिमीलाई याद पनि हुन्छ होइन। सबै यो पनि हामीले जान्नु।
Sir, साइकस र पाइनसमा जे कुरा नि एप्लिकेसन किन हुन्छ सर?
हजुर, जे कुरा नि भन्दा नि यस्तो हुन्छ, तिम्रो सिमिलर कुरा चाहिँ हामीले पढाइँदैन कि प्लस टूमा। किन भन्दाखेरि साइकस र पाइनसमा चाहिँ इभोल्युसन हुँदाखेरि ठ्याक्क कस्तो गर्छ भन्दाखेरि एकदम एक्जाम्पलमा चाहिँ साइकस र पाइनस देखिने भयो, हाम्रो लाइफमा एकदम धेरै देखिने नै साइकस र पाइनस हो। तर के भयो भन्दाखेरि इभोल्युसन वाइज चाहिँ तिम्रो के हुन्छ, क्यारेक्टर चाहिँ अपोजिट हुन्छ कि एउटा चाहिँ एन्जियोस्पर्मतिर रिप्रेजेन्ट गर्न खोज्छ अनि साइकसले चाहिँ के गर्छ टिपिकल जिम्नोस्पर्म। अनि त्यही भएर त्यो दुईवटा प्लान्ट डेली लाइफमा देखेको भएर त्यो दुईवटा स्टडी गर्दाखेरि हरेक कुरा अपोजिट देखिन्छ कि अपोजिट फिल हुन्छ कि हामीलाई। अनि हामीले चाहिँ अपोजिट कुराहरू मात्रै नोटिस गर्छ, तर एभ्रिथिङ एक्जाममा आउने सबै अपोजिट कुरा दुइटाको बारेमा, हरेक कुरा तिनीहरूको बिचमा जे सेम छ त्यो सोध्दैन, जे अपोजिट छ त्यो नै सोधिदिन्छ कि एक्जाममा है।
Okay sir.
त्यही भएर त्यस्तो भयो। अनि हामीले साइकस पाइनस लगभग त्यो बाहेक अरू कुनै पनि प्लान्टहरू भेट्दैन रियल लाइफमा चाहिँ हामीले भेट्ने त्यही दुइटा प्लान्ट भएर। ओके, अब यो पनि तिमीले जान्यो। Then after this नानी बाबुहरूले अब यहाँनिर यो मैले के भन्थेँ है, के अरे यो के भन्थेँ, युनिसेक्सुअल छ भने त पोलिनेसन is के हुनु पऱ्यो, 100% के हुनु पऱ्यो, क्रस, रुल नै छैन अरू। ओके ओके, अब यति त बुझ्यो। अब यो पछि तिमीले यो दुइटा फ्लावर हेर अनि मलाई भन त यो दुइटामा यो फ्लावरहरू युनिसेक्सुअल छन् कि बाइसेक्सुअल? मैले दुइटा फ्लावर बनाएको छु स्क्रिनमा, यो फ्लावरहरू युनिसेक्सुअल कि बाइसेक्सुअल ल भन।
Bisexual sir.
Yes, bisexual है, बाइसेक्सुअल भनेपछि यो फर्स्टमा पनि there is के रहेछ मेल र here is के भयो, सरी यो मेल बनाएको छु मैले, यो चाहिँ के भयो फिमेल पार्ट भयो, यो चाहिँ के भयो।
Bisexual.
मम्मी क्लासमा छु म, एकछिनमा आउँछु कि एकछिनमा। ओके, सब यो फिमेल, यो चाहिँ को हो त मेल पार्ट हो। त्यहाँपछि अब यहाँनिर पनि के छ त this is female part र यो मेल पार्ट हो भनेपछि फ्लावर is bisexual. अब बाइसेक्सुअल भएपछि there is some probability के हुनुपर्ने, सेल्फ पोलिनेसन हुनुपर्ने, तर हुँदैन यहाँ। किन भएन भन्दाखेरि म्याचुरेसन फरक टाइममा पर्यो। र नानी बाबुहरूले मैले के भनेको थिएँ, सेम टाइममा म्याचुरेसन हुँदाखेरि होमोग्यामी भन्छ भने यदि डिफ्रेन्ट टाइममा म्याचुरेसन हुन्छ भने त्यसलाई चाहिँ के भन्छ?
Dichogamy.
Okay, त्यसलाई चाहिँ के भन्छ, एकछिन पढ्नु न क्लासमा छु भन्दैछु त नि। यसलाई चाहिँ के भन्छ, डाइकोग्यामी भनेको यो भयो है। डाइकोग्यामी भनेको डिफ्रेन्ट टाइम भयो। अब मेल तिम्रो चाहिँ अब के हुन्छ, जस्तै फर्स्ट केसमा के भयो, मेलको म्याचुरेसन भइसक्यो हेर, मेलको पोलन ग्रेनहरू फर्म भएको छ, तर बिचरा हेर त फिमेल सानी छिन् के, नानी सानी छिन्, त्यही भएर यो बेलामा पोलिनेसन हुँदैन। भनेपछि यो बेलामा मेल पहिला म्याच्योर भएको छ नि, त्यसलाई प्रोटोएन्ड्रस भनेको यो भयो। प्रोटोएन्ड्री पनि भन्न मिल्छ, प्रोटोएन्ड्रस भनेको मिनिङ एउटै हो है। त्यसपछि सेकेन्डमा चाहिँ के हुन्छ हेर त, female is so attractive, female चाहिँ म्याच्योर भइसक्यो बिचरा, तर मेल चाहिँ साना रहेछन् हेर। भनेपछि यो बेलामा तिम्रो के हुन्छ, अब यो फिमेलले पोलन ग्रेन पाउने कुरा त भएन, भनेपछि यो बेलामा चाहिँ फिमेल पहिला म्याचुरेसन भएको छ, त्यसलाई भन्छ प्रोटोगाइनस भनेको यो भयो है। सो नानी बाबुले के बुझ्यो भन्दाखेरि होमोग्यामस भयो भने सेल्फ पोलिनेसन हुनसक्छ, तर डाइकोग्यामसमा चाहिँ फेरि के हुँदो रहेछ, रुल is cross pollination. र डाइकोग्यामसमा चाहिँ हाम्रो के रहेछ, मेल पहिला म्याच्योर हुन्छ भने त्यसलाई चाहिँ प्रोटोएन्ड्रस भन्छ, फिमेल म्याच्योर हुन्छ भने त्यसलाई चाहिँ के भन्छ, प्रोटोगाइनस भन्छ क्या। अनि अलवेज रिमेम्बर एउटा रुल के हुन्छ भन्दाखेरि जहिले पनि म्याचुरेसन मेलको पहिला नै हुन्छ अरे। त्यो हामीले इभन जस्तै अब जुलोजीमा पछि गएर तिमीहरू डाक्टर बन्छ होइन, अनि अब डाक्टर बन्दाखेरि चाहिँ अब कसैको एज पत्ता लगाउँछ भने चाहिँ अब जतिसुकै ढाँटे पनि तिम्रो एक्सरेबाट ठ्याक्कै थाहा हुन्छ कि। एक्सरे गऱ्यो भने बोनमा चाहिँ त्यो एक्सरेबाट ओसिफिकेसन सेन्टर हेऱ्यो भने चाहिँ ठ्याक्कै के हुन्छ त, एज थाहा हुन्छ। तर फिमेलको एज चाहिँ के गर्नुपर्छ थाहा छ? जति तिनीहरूको एज देखाउँछ बोनमा त्योभन्दा 2 वर्ष घटाउनुपर्छ हेर फिमेलकोमा चाहिँ। मेलकोमा चाहिँ 2 वर्ष एक्ज्याक्ट गऱ्यो भने फिमेलको 2 वर्ष कम गर्नुपर्छ कि। भनेपछि म्याचुरेसन मेलकै पहिला हुन्छ जहिले नि, अनि मेल अनि त्यही भएर त्यो सम्झिने। अनि अहिले जहिले पनि के याद गर्ने भन्दाखेरि बायोलोजीमा कुनै पनि क्वेसनहरू सोध्यो प्रोटोएन्ड्रस कि प्रोटोगाइनस भनेर सोध्यो भने अलवेज गो विथ के त प्रोटो एन्ड्रस। 100मा 100% तिमीहरूको एक्जाममा क्वेसन मिल्छ, घोक्नै पर्दैन। यो भनेको त अब म टिचर हो नि त, त्यही भएर मैले त फ्याक्ट एक्जाम्पलहरू दिनु पऱ्यो, त्यही भएर यो एक्जाम्पल लेखेको। कुनै पनि यो एक्जाम्पलहरू एक्जाममा सोध्ने एक्जाम्पल होइन। एक्जाममा सोधिने जुन एक्जाम्पल हुन्छ नि तिमीहरू जहिले पनि के लाउनु पर्छ अरे प्रोटोएन्ड्रस। अब मैले नानी बाबुहरूलाई सोधेँ, नानी बाबु अर्थम के हो भन्छ, तिमीहरूले भन्छ सर अर्थम is monoecious हो, अर्थम इज के रहेछ त मोनोसियस, अनि अर्थम इज के रहेछ त प्रोटोएन्ड्रस भयो।
प्रोटो एन्डर।
अनि प्रोटोएन्ड्रस भएपछि त अर्थममा के भयो? सेल्फ फर्टिलाइजेसन
Cross.
Cross.
Cross हुनु पर्यो। यस, किनकि अब मेल र फिमेल थियो नि होइन, भरे के गर्ने तिम्रो अब म्याचुरेसन टाइम फरक पर्छ, त्यही भएर अर्थमले के गर्नु पर्यो, जो म्याच्योर भएको मेल छ त्यसले म्याच्योर भएको फिमेल खोज्नुपर्छ। अनि त्यही भएर क्रस फर्टिलाइजेसन त्यसरी हुने हो क्या। अब तिमीहरूलाई सोध्ने बेलामा पहिला हाइड्रा भनेर सोध्छ, हाइड्रा पनि के हो त प्रोटोएन्ड्रस भनेर सोध्नु पर्यो। त्यहाँपछि तिमीहरूलाई सोद्धाखेरि कुकुरबिटेसी फ्यामिली सोध्छ, कुकुरबिटेसी मोनोसियस हो र यो जुन हामीलाई त्यो पनि के हो त प्रोटोएन्ड्रस हो। तिमीहरूलाई मार्किन्सिया फ्युनेरियाहरू सोध्छ, त्यो पनि के हुन्छ त प्रोटोएन्ड्रस हुन्छ। भनेपछि तिमीहरूले के याद गर्छ भन्दाखेरि सरले भन्नुभएको थियो एक्जाममा यस्तोवाला क्वेसन आयो भने अलवेज के लाउनु पर्छ प्रोटोएन्ड्रस। इभन जुलोजीमा पनि मेल र फिमेलमा चाहिँ पहिला ओसिफिकेसन कसको हुन्छ, मेलको कि फिमेलको?
Male.
मेलको।
मेलको।
मेलको पहिला, यस म मेलको पहिला ओसिफिकेसन हुन्छ है। त्यही भएर हाम्रो त्यो हुन्छ भनेपछि यहीँबाट यत्तिकै थाहा हुन्छ मेल पहिला म्याच्योर हुन्छन् भनेर बुझ्नु पऱ्यो। अनि फेरि म्याच्योर भनेको फेरि नानीहरू दुख्यो होला, फेरि हामी पनि म्याच्योर छौँ भन्ला, त्यस्तो भन्न खोज्दैन, यो पढाइको लागि एक्जामको लागि है त। भनेपछि डाइकोग्यामसले के गर्छ भन्दाखेरि अब क्वेसन कस्तो आउँछ नि सर भन्दा के गर्छ question simple, which of the following favours self pollination अथवा reverse question is cross pollination. त्यो मध्येमा अब तिमीलाई युनिसेक्सुअल दिएको छ भने बेस्ट त्यही भइहाल्यो, 100% रुलले भइहाल्यो। डाइकोग्यामी दिएको छ भने अर्को के हो त डाइकोग्यामी पनि भयो। अब नानी बाबुहरूले यो पछि यो हेर है। अब यहाँ पछि अर्को कन्डिसन के रहेछ भन्दाखेरि मानौँ यो फ्लावर हो एउटा, यो मान्छे भन्दा नि यो फ्लावर याद गर, एउटै फ्लावरमा मेल र फिमेल सँगै छन् रे हेर। भनेपछि मलाई भने बाइसेक्सुअल भयो कि युनिसेक्सुअल भयो?
हजुर।
Bisexual.
Bisexual. अब बाइसेक्सुअल हुने बित्तिकै there is probability छ, there is some probability, मलाई एकचोटि टिक लाग्छ सेल्फ पोलिनेसन हुनसक्छ। तर सेम अर्को कुरा चाहिँ हेर त, यी नानी बाबुहरू के छन् पुरा म्याच्योर छन् हेर, सेम एजका छन् भनेपछि तिनीहरूलाई के भन्नु पर्यो होमोग्यामस भन्नु पर्यो। ओहो नि, होमोग्यामस भनेपछि त बाबु प्रोबाबिलिटी अझै बढ्यो कि बढेन?
बढ्यो।
Body.
बढ्यो है, बढ्यो भन्छ। अब केही हुनसक्छ भन्ने भयो क्या, मेल र फिमेल भयो भने त अब होला होइन, हुनसक्छ। होमोग्यामस सेम एजको छ भने चाहिँ ल धेरै प्रोबाबिलिटी बढ्यो रे। अब यो पछि हेर त यिनीहरू चाहिँ कम्प्याटिबिलिटी पनि छ है, कम्प्याटिबिलिटी पनि छ। अनि मैले तिमीहरूलाई सजिलो हुन्छ भने मैले के गर्थेँ, यिनीहरूको बिचमा हेर त कम्प्याटिबिलिटी भनेको मतलब एकअर्कालाई चाहिँ के हुन्छ त एक्सेप्ट गर्छन् भन्ने हो क्या। जेनरली बाबुहरूले देखाउँछ अरे नि त, त्यही भएर बाबुहरू चाहिँ अलिक देखाउने नेचरको हुन्छ नि, त्यही भएर यस्तो गरिदिएको। अनि नानीहरू चाहिँ अलिक लुकाउने नेचरको हुन्छ नि, त्यही भएर यस्तो लुकाइदिएको के मैले है, त्यो मैले बुझेको साइकोलोजी चाहिँ अब ओके। त्यही भएर यो दुइटा चाहिँ कम्प्याटिबिलिटी छ होइन। ओके भनेपछि त अब तिमीहरू खुसी भयो होला, ल सर अब क्रस पोलिनेसन होइन सेल्फ पोलिनेसन हुन्छ है भन्ने भयो होला। तर के गर्छौ अब यति भएर पनि हुँदैन कि, किन भन्दाखेरि यिनीहरूको बिचमा चाहिँ ब्यारियर हुन्छ हेर है। यस कहिलेकाहीँ के हुन्छ सबै कुरा हुँदा हुँदा मिल्दा मिल्दा पनि के हुन्छ त तिम्रो ब्यारियरको कारणले गर्दाखेरि के हुन्छ सेल्फ पोलिनेसन रोकिन्छ। अनि यहाँनिर चाहिँ जस्तै अब यो दुइटाको बिचमा चाहिँ के छ त यो ब्यारियर भइहाले होइन। सब यो ब्यारियर भनेको को रहेछन् भन्दाखेरि तिमीहरूले भन्छ अमरीश पुरी, ओके के भन्छ तिमीले चाहिँ के याद गर्छ भन्दाखेरि कालो हर्के दाई भनेर सम्झिनु पर्यो।
अमरीश पुरी।
हर्के भनेको के अरे नेपालीमा चाहिँ त्यो हर्के भन्नेवाला चाहिँ तिम्रो बिर्खे भन्ने हुन्थ्यो पहिला चाहिँ। तिमीहरूले त अब त्यो एज डिफ्रेन्स छ नि त, हाम्रो तिमीहरूको त अलिक ग्याप धेरै भयो होइन, ल डिकेट नै फरक छ क्या। त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो बेलामा चाहिँ त्यो बिर्खे मिन्स के हुन्थ्यो, एउटा सेरे भन्ने पनि हुन्थ्यो होइन, एउटा मेम आउँथ्यो नि के अरे लाइक हरेक फन्नी कुरामा चाहिँ हुन्थ्यो नि त्यो, I don't know कहाँ
सर हेरेको छु सर।
के अरे आजभोलि त्यो हराइसक्यो नि लगभग, थाहा छ तिमीहरूलाई आजभोलि
यस सर।
आठ सर।
तर लाइक त्यो सेरे भन्ने बित्तिकै तिम्रो
तेरी तेरी।
पहिला दिन्थ्यो।
कमेडी ऊ हुन्थ्यो कि क्यारेक्टर हुन्थ्यो नि, हर्के भन्ने बित्तिकै तिम्रो चाहिँ के भन्दा एकदम फटा क्यारेक्टर हो क्या। नेपालीमा चाहिँ तिम्रो यो हामीले उपन्यासहरू पढ्थ्यौँ त्यतिखेर चाहिँ हर्के भन्ने बित्तिकै एकदम भिलेन टाइपको क्यारेक्टर हुन्थ्यो क्या। त्यो जस्ट के याद गर भन्दाखेरि तिमीहरू खुसी भइरहेको थियो होइन, बिचरा सेल्फ पोलिनेसन हुन हुन आँटेको थियो। त्यो बेलामा चाहिँ बिचमा चाहिँ को आयो त कालो हर्के दाई भनेर सम्झिनु पर्यो, दाईले गर्दाखेरि बिग्रियो भनेर सम्झिनु पर्यो। भनेपछि तिमीले याद गर्छ। अब यस्तो प्लान्टमा केमा हुन्छ भन्दाखेरि कालोबाट चाहिँ रिमेम्बर क्यालोट्रपिस भन्ने एउटा प्लान्ट छ र यो पास्ट इयर क्वेसन यति रमाइलो क्वेसन हो कि 2023 को कमन इन्ट्रान्सको क्वेसन हो। अनि मैले यसरी नै पढाउँथेँ, यो स्लाइड 2021 को स्लाइड हो यो। अनि त्यहाँपछि सब स्टुडेन्टहरू म खुसी हुन्थेँ अरे कालो हर्के दाई भनेपछि कालोबाट चाहिँ के भयो कालो ट्रपिस, र यो हर्के दाईबाट चाहिँ के याद गर्ने हर्कोग्यामी भनेको यो हो क्या। तर 2023मा चाहिँ हर्कोग्यामी केमा हुन्छ भनेर सोधेको थियो। अनि त्योभन्दा पहिला क्वेसन चाहिँ हर्कोग्यामी के हो भनेर सोधेको थियो। फिजिकल ब्यारियर बिट्विन के रहेछ male and female reproductive part is known as के त हर्कोग्यामी। सो मलाई भन हर्कोग्यामीले चाहिँ के गर्छ, सेल्फ पोलिनेसन गर भन्छ कि क्रस भन्छ?
क्रस क्रस
क्रस
क्रस गर।
भन्छ बेरियर।
ब्यारियर। यस बिचरा तिमीहरूको जिन्दगीमा चाहिँ
सर क्या हो सर त्यहाँ फ्लावरमा?
ब्यारियर, तिमीहरूको लाइफमा मेल खाना गयो होला कतिको। ब्यारियर भनेको दुइटाको बिचमा चाहिँ ब्यारियर के भन्छ त्यसलाई, बाउन्ड्री जस्तो भयो। ओके, भनेपछि अब नानी बाबुहरूले के याद गर्छ भन्दाखेरि मैले भनेको सबै कुराहरू रिभाइज गर्छौँ। रिभाइज गर्दाखेरि सेल्फ पोलिनेसनको लागि चाहिँ के हुनुपर्छ, बाइसेक्सुअल हुनुपर्छ, होमोग्यामस हुनुपर्छ, क्लिस्टोग्यामी त बेस्ट भइहाल्यो। क्रस पोलिनेसनको लागि सबसे बेस्ट चिज के हो त युनिसेक्सुअल हुनुपर्यो। युनिसेक्सुअलमा चाहिँ 100मा 100% के हुन्छ क्रस हुनुपर्छ। सेकेन्डमा चाहिँ के रहेछ डाइकोग्यामस रहेछ। र सम प्लान्टमा चाहिँ के हुन्छ तिम्रो चाहिँ हर्कोग्यामी पनि प्रेजेन्ट हुन्छ। लाइक एक्जाम्पल is के त क्यालोट्रपिस भन्ने सम्झिने। ओके, सबै नानी बाबुहरूले है एकैछिन है बाबु म तिमीलाई भन्छु।
सर।
युनिसेक्सुअलमा 100% के हुन्छ सेल्फ तपाईँहरू क्रस हुन्छ, यो सबसे बेस्ट एन्सर भयो। डाइकोग्यामीमा चाहिँ डिफ्रेन्ट टाइममा म्याचुरेसन हुन्छ भने यहाँ भइहाल्यो। हर्कोग्यामीमा चाहिँ के हो त ब्यारियरले भयो। अब सेल्फ स्टेरिलिटी भनेको कस्तो हुन्छ भन्दाखेरि मेल र फिमेल हुन्छन् तर तिम्रो के प्रब्लम हुन्छ भन्दाखेरि एउटा चाहिँ स्टेराइल भइदिन्छ क्या। जस्तै अब तिमीहरूले सबै म्याङ्गो फल्दैन नि थाहा छ तिमीहरूलाई, सबै हामीले के अरे भाले म्याङ्गो भन्छ, कोहीले के भन्छ होइन, त्यो के भन्दाखेरि त्यो न भाले म्याङ्गो होइन, तर प्रब्लम के हो भन्दाखेरि त्यहाँ चाहिँ स्टेराइल हुन्छ क्या। भनेको मतलब चाहिँ मेल र फिमेल भएपछि एउटा स्टेराइल भइदिने, त्यसलाई चाहिँ के भन्छ सेल्फ स्टेरिलिटी। यो त जसले पनि मिलाइदिन्छ, एक्जाममा आउँदैन। अनि पोलन प्रिपोटेन्सी भनेको मिनिङ के हो त भन्दाखेरि प्रिपोटेन्सी भनेको के हो त भन्दा फर्टिलाइजेसन हुनुभन्दा अगाडि नै तिम्रो के हुन्छ पोलन ग्रेन चाहिँ नन फङ्सनल भइदिन्छ क्या। भनेको मतलब पोलन ग्रेन चाहिँ आफ्नै फ्लावरमा रिलिज हुँदाखेरि तिम्रो चाहिँ के हुन्छ त भन्दा तिम्रो चाहिँ पोलन ग्रेनहरू के हुन्छ फिमेलमा पुग्न भन्दा हुन्छ नि आफ्नैमा फेरि अरूमा पुग्न पाउने बिचराहरू, तर आफ्नोमा के हुन्छ त प्रिपोटेन्सी भनेको तिम्रो चाहिँ त्यो जुलोजीमा एउटा इम्पोर्टेन्स भन्ने हुन्छ कि इम्पोर्टेन्स भनेको इरेक्टाइल डिसफङ्सन भन्छ क्या, इम्पोर्टेन्स भन्छ। अनि यो चाहिँ इरेक्सन नहुने, जुलोजीमा यो टर्म युज गर्छ तिमीले रिप्रोडक्सन पढ्दाखेरि होइन, इरेक्सनै नहुनेवाला इम्पोर्टेन्स भयो। अनि यहाँनिर यो पोटेन्सी भनेको त के हो त पावर हो, भनेपछि प्रिपोटेन्सी भनेको के हो त भन्दाखेरि फर्टिलाइजेसन हुनुभन्दा अगाडि नै तिम्रो के हुन्छ मेल ग्यामेट नन फङ्सनल भइदिन्छ क्या। अब यो दुइटा चाहिँ एक्जाममा not important भएर मैले पढाएन, यो माथिको तिनवटा चाहिँ याद गर्नुपर्छ। ओके बाबु के सोध्दै थियो सोधा बा छिटो।
सर त्यो पोलिनिया भन्नाले के हुन्छ?
पोलिनिया भनेको त अस्ति भन्थ्यो नि लड्डु, पोलन ग्रेनको ढिक्का, पोलन ग्रेन लड्डु जसरी एकै ठाउँमा ढिक्कामा बसेको छ भने त्यसलाई पोलिनिया भन्छ।
ए।
भनेपछि नानी बाबुले सेल्फ र क्रसको कन्ट्रोभर्सिस पनि तिमीलाई थाहा भयो, एक्जाममा क्वेसन आउँछ है। Then after this तिमीलाई एकदमै इम्पोर्टेन्ट भन छिटो छिटो बाबु।
सर सर त्यो हर्को ग्यामीमा ब्यारियरको रूपमा चाहिँ कुन पार्ट काम गर्छ?
यो ब्यारियरको रूपमा चाहिँ यो वाला, यो हेर त यो फोटोमा छ है। ओके सो यो ब्यारियरको रूपमा चाहिँ यो वालाले काम गर्छ कि तिम्रो के भन्दाखेरि यो चाहिँ मेल भयो, यो वाला सेकेन्ड वाला फोटो हेर है, यो चाहिँ मेल राम्रो देखिँदैन अलिक, मेल भनेको यो भयो, मेल पार्ट भयो। अब यो मेल पार्ट भने यो चाहिँ के भन्छ फिमेल पार्ट भयो होइन, फिमेल पार्ट भयो। अब मेल र फिमेलको बिचमा चाहिँ यो के हो त कोरोला भयो, र यो कोरोलाले के गरेको छ राम्रोसँग हेऱ्यो भने चाहिँ यो यसरी गएर यसरी टाँसिन्छ क्या, भनेपछि यो कोरोला गएर यसरी टाँसिन्छ यसरी। अनि यसरी टाँसिँदाखेरि के भयो यो पोलन ग्रेनहरू रिलिज भए पनि तिम्रो के हुन्छ त यहाँ जान पाउँदैन। तर नट 100% फेरि तिम्रो 100% हुँदै हुँदैन भन्ने होइन, 100% नहुने त यो क्रसमा हो, अलिअलि त गइहाल्छ नि। तर तिम्रो मैले के भने भन्दाखेरि यसले गर्दा क्रस पोलिनेसन के त रोकिन्छ क्या। अनि सर अनि अब यहाँको पोलन ग्रेन कसरी जान्छ त नि अन्त भन्दा मैले अस्ति भनेको थिएँ नि एउटा किरा आउँछ, अनि किरा आएर चाहिँ तिम्रो इन्सेक्टले के गर्छ त यहाँ आएर पोलन ग्रेन चाहिँ लिएर अर्कोमा लिएर जानुपर्छ। भनेपछि यो चाहिँ यहाँ केले गर्दा भयो त भन्दा because of के त पेटल भनौँ न, कोरोलाको युनिट स्ट्रक्चर पेटलले गर्दा यस्तो भयो है। ओके अब एकैछिन मलाई गफ गर्नु तिमीहरू यो किन यो सक्नुपर्छ क्या।
पोलेन ग्रेन जर्मिनेसन हुनु भनेको के हो?
के अरे बाबु
पोलेन ग्रेन जर्मिनेट हुनु भनेको के हो र?
त कहाँ आएकै छैन, त्यहाँ आउँछ हामी नाच्थ्यौँ।
मजाले आउँछौँ, त्यहाँ त पुग्नै छ, बाँकी नै छ। ओके, अब अहिले चाहिँ मेरो यो कुरा सुन, पोलिनेसन आउँछ, एकैछिन माइक्रोफोन अफ गर है। अब नानी बाबुहरूले के बुझ्यो भन्दाखेरि, ओके प्लिज मेरो कुरा सुन, यो क्यालेक्स थियो, यो क्यालेक्स पछि यो के भयो नानु, कोरोला भयो, अनि कोरोला पछि हाम्रो के भयो त यो मेल रिप्रोडक्टिभ पार्ट भयो। र मलाई भने यो फ्लावर is unisexual कि बाइसेक्सुअल? मेल फ्लावर मात्रै छ भने चाहिँ युनि कि बाई?
Uni.
Unisexual.
Okay, unisexual. नानीहरू पनि रहेछ त हाम्रो क्लासमा, कहिले बोल्दै बोल्दैन तिमीहरू त आज बल्ल। ओके, सब यो चाहिँ क्यालेक्स, यो चाहिँ के भयो त कोरोला। अब यहाँ चाहिँ हाम्रो question female reproductive part. So मलाई भन यो चाहिँ युनिसेक्सुअल कि बाइसेक्सुअल?
युनिसेक्सुअल हो सर।
अब यो युनिसेक्सुअलमा रुल भनेको के हो त? क्रस पोलिनेसन आएर भनेपछि यो पोलन ग्रेनहरू के जानु पर्यो? फिमेलमा जानु पर्यो। भनेपछि रुल नै के भयो त? क्रस पोलिनेसन भयो। अब तिमीहरूले इमेजिन गर, क्रस पोलिनेसन गर्नु छ भने पोलन ग्रेनहरू के गर्नुपर्छ? दुईवटा डिफ्रेन्ट फ्लावरमा त पुग्नु पर्यो। यदि दुईवटा डिफ्रेन्ट फ्लावरमा पोलिनेसन हुन्छ भने त्यसलाई मैले क्रस भनेको थिएँ, तिमीहरूलाई थाहा थियो। यो बेलामा चाहिँ के हुन्छ, यो पोलन ग्रेन चाहिँ कुनैले बोकेर लानुपर्छ यसलाई। भनेपछि भनेको मतलब पोलन ग्रेन एक ठाउँदेखि अर्को ठाउँमा केही न केहीको थ्रुबाट जानु पर्यो। त्यसलाई चाहिँ के भन्छ? एजेन्ट भनेको त्यो हो कि एजेन्ट अफ पोलिनेसन अथवा you can say agencies of pollination भनेको यो हो के, जसले त्यसमा हेल्प गर्छ त्यसलाई हामी एजेन्सिज भन्छौँ। र I guess तिमीहरू 12 क्लास सक्छ, नाम निकाल्दैन, त्यहाँपछि तिमीहरू के गर्छ एजेन्सिजमा जान्छ, अनि त्यहाँ गएपछि तिम्रो चाहिँ के गर्छ एब्रोड जान्छ भन्छ, जसको थ्रुबाट तिमी जान्छ त्यसलाई एजेन्ट भन्छ। खास टर्म चाहिँ त्यो हो कि अरूले हेल्प गर्नेलाई एजेन्ट नै भन्छ नि त, होइन? ओके, भनेपछि मलाई मेरो घर बेच्नु छ भनेपछि मलाई यो कसैले हेल्प गर्छ त्यो मेरो एजेन्ट भयो, ब्रोकर भयो, होइन? भनेपछि तिमीले के बुझ्नु पर्यो भन्दाखेरि एजेन्सिज अफ पोलिनेसन केलाई आवश्यक पर्छ भन्दाखेरि सिम्पल क्वेसन एन्सर is के त? Cross pollination. सेल्फमा त आनन्द भयो, आफैमा हुन्छ, टेन्सन भएन। क्रसमा चाहिँ के हुनु पर्यो? एजेन्सिजको आवश्यकता हुनु पर्यो, किन प्लान्ट त मुभ गर्दैन। र यसलाई चाहिँ हामी के गर्छ भन्दाखेरि सजिलोको लागि मैले दुईवटा पार्टमा डिभाइड गरिदिएको छ। एउटा चाहिँ के रहेछ abiotic. Meaning of abiotic means pollen grain transfer हुँदाखेरि के हुन्छ त? नन लिभिङबाट हुन्छ। नन लिभिङबाट पनि के हुन्छ? पोलन ग्रेनहरू ट्रान्सफर हुन्छ, एबायोटिक भयो। र यदि लिभिङ कुरा इन्भल्भ गरेको छ भने बाबुराम त्यसलाई के भन्छ? बायोटिक भन्छ। बायो भनेको त लाइफ हो, भनेपछि यो चाहिँ के भयो त? लिभिङ भयो। अब मलाई भन, सिम्पल क्वेसन आयो, एबायोटिक र बायोटिकमा कुन चाहिँ एडभान्स होला भन, कुन फिचर चाहिँ?
बाँकी
यस, बायोटिक एडभान्स भयो।
बायोटिक। बायोटिक।
एबायोटिक भनेको त आफै हुने हो, नेचुरल्ली हुने हो, त्यो त एडभान्स भएन। अब एबायोटिकमा पनि तिमीहरूलाई सिम्पली थाहा छ, नन लिभिङ के हो भन्दा हावापानी हो। सिम्पल के रहेछ? हावापानी भयो। भनेपछि तिम्रो चाहिँ एउटा के हुन्छ त? पोलन ग्रेन हावाबाट जान्छ र अर्को पोलन ग्रेन केबाट जान्छ? पानीबाट। र मैले के भनेको थिएँ तिमीहरूलाई भन्दाखेरि नानी बाबु बायोलोजीमा चाहिँ केही मनपर्छ भने त्यसलाई फिली भन है भनेर पढाएको, आई फिली you भन भनेर गफ पनि दिएको थियो। भनेपछि मिनिङ अफ फिली भनेको के हो त? लभिङ हो। भनेपछि हावाबाट जान्छ भने अब के भयो त? एनिमोफिली भयो। के भयो त? एनिमोफिली भयो, होइन? वाटरबाट जान्छ भने के भयो त? हाइड्रोफिली भयो। भनेपछि सो इजी के। र मलाई भन, हावा र पानीमा पनि धेरै चाहिँ पोलन ग्रेन लान कसले को चाहिँ के भन्छ सक्ला, कसले
हावा।
हावा। हावा।
सक्छ भनेपछि मोस्ट कमन पोलिनेसन चाहिँ तिम्रो के हुन्छ त? Among the abiotic most common pollination केबाट हुन्छ? हावाबाट हुन्छ। त्यो त तिमीलाई यत्तिकै थाहा हुन्छ कि केबाट हुन्छ? एयरबाट हुन्छ। हाइड्रोफिली भनेको त एकदम गाह्रो काम हो, थोरै प्रिमिटिभ प्लान्टमा हुन्छ, किनकि आखिर इभोल्युसन त पानीबाटै भयो नि त, पानीबाटै भयो सबै कुरा त, सुरुवात त पानीबाटै भयो, हामी पनि पानीबाटै सुरुवात भयो ओरिजिन हुँदाखेरि। भनेपछि तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो दुइटामा चाहिँ हावा इज के हो त? मोर स्पेसिफिक भयो दुइटाको कुरा गर्दा। अब लिभिङको कुरा गर्दाखेरि हेर है, एउटा मान्छे छ अरे, एउटा चरा छ अरे, एउटा बर्ड छ अरे, एउटा ब्याट छ अरे, एउटा व्हेल छ अरे, एउटा स्नेक छ अरे, एउटा इन्सेक्ट छ अरे। भनेपछि यति मध्येमा पनि पोलन ग्रेन लानको लागि तिमीले गेस गरेर मिलाइन्छ कुन चाहिँ उपयुक्त होला ल भन?
Insect.
Insect. B.
Insect.
Insect.
अब हाम्रो काम छैन र होइन नानी, गएर पोलन ग्रेन अब गएर हाम्रो काम छैन र गएर पोलन ग्रेन टिपेर लगेर अर्को फ्लावरमा हाल्ने त हामी काम होइन, कि हामीलाई पैसा दिनु पऱ्यो, टन्न डलर दिनु पऱ्यो, भनेपछि हामी गर्थ्यौँ बल्ने होला होइन। भनेपछि त्यो नेचरले बनाएको के हो त? इन्सेक्ट बनाएकै के को लागि हो त भन्दाखेरि पोलिनेसनको लागि। भनेपछि मलाई भन, एमोङ the biotic सबसे मोस्ट कमन चाहिँ केले गर्दो रहेछ?
Insects.
Insect.
Homophilic.
Insect.
Insect. त्यही भएर नानी बाबुहरूले यो इन्सेक्टबाट हुने पोलिनेसन र यो हावाबाट पोलिनेसन भएपछि त्यो दुइटाले गर्दाखेरि तिम्रो के हुन्छ त? 99% पोलिनेसन कम्प्लिट हुन्छ क्या प्लान्टमा, हावा र इन्सेक्ट मिल्यो भने। भनेपछि तिमीहरूको एक्जाममा हावाबाट पोलिनेसन हुने र इन्सेक्टबाट पोलिनेसन हुनेको चाहिँ एक एक शब्द फुल स्टपसम्म तिमीहरूले पढ्नुपर्छ।
बाँकी रहेको जस्ट तिमीहरूले एक एक लाइन पढे भइहाल्यो, ठ्याक्कै थाहा हुन्छ कि एक्जाममा क्वेसन के आउँछ, कहाँबाट आउँछ, किन आउँछ भन्ने थाहा हुन्छ। सो नानी बाबुहरूले म पढाइदिन्छु। र अब हामीले चाहिँ के गर्यो भन्दाखेरि पोलिनेसनको के अरे एजेन्सिस केलाई चाहिन्छ, क्रस पोलिनेसन। र यो चाहिँ दुईवटा पार्ट छ, एउटा एबायोटिक र अर्को biotic. Among the abiotic most common pollination is done by के विन्ड, र एमोङ the biotic सबसे most common is done by के त इन्सेक्ट भनेर बुझ्नु है। ओके, भनेपछि तिमीले यति कुरा याद गर्नु पऱ्यो र म यसलाई सबै पढाइदिन्छु। र अब सबभन्दा पहिला चाहिँ हामी के गरौँ, विन्ड पोलिनेसनको बारेमा पढौँ। अब नानी बाबुहरूले मलाई भन्छ विन्ड पोलिनेसन भनेपछि अब मलाई भन it's primitive भयो भनेपछि अब विन्ड पोलिनेसन प्रिमिटिभ भएपछि मलाई एउटा कुरा मलाई भनिदियो, चित्त बुझाइदियो, पोलिनेसन भन्ने शब्द चाहिँ कहाँबाट सुरु भयो होला? मलाई भन, Thallophyta, Bryophyta, Pteridophyta, Gymnosperm, Angiosperm, first time pollination भनेको कहाँबाट युज?
Gymnosperm, Gymnosperm,
Pteridophyta.
टेरिडोफाइटामा हुँदैन है बाबु, टेरिडोफाइटामा चाहिँ पोलिनेसन भन्ने तिम्रो चाहिँ हुँदैन, डाइरेक्ट त्यहाँ फर्टिलाइजेसन भन्ने टर्म युज गर्छौँ।
एन्जियोस्पर्मबाट।
पोलिनेसन भनेको पोलन ग्रेन भएको ठाउँ भनेको जिम्नोस्पर्मबाट सुरु भयो क्या। र मलाई भन सबभन्दा पहिलो पोलिनेसन भनेको केमा हुन्छ त? जिम्नोस्पर्ममा, किनकि पोलन ग्रेन बन्ने भनेको जिम्नोस्पर्म र एन्जियोस्पर्ममा, टेरिडोफाइटाहरूमा त तिम्रो डाइरेक्टली ग्यामेट बन्छ, पोलन ग्रेनहरू फर्म हुँदैन क्या। भनेपछि तिम्रो चाहिँ के याद गर्नु पऱ्यो भन्दाखेरि हावा is primitive method of पोलिनेसनमा चाहिँ यत्तिकै थाहा हुन्छ। हावाबाट पोलिनेसन गर्ने प्लान्ट भनेको जेनरली के हो? जेनरली होइन, 100मा 100% यो जिम्नोस्पर्म हो। जिम्नोस्पर्ममा चाहिँ केले गर्छ? हावाले पोलिनेसन गर्छ। र एन्जियोस्पर्ममा पनि तिम्रो चाहिँ ग्रामिनी फ्यामिलीमा चाहिँ केले गर्छ? हावाले पोलिनेसन। सो नानी बाबुले याद गर्नुपर्छ। अहिले तिमीले 6G चलाउँछ होला, बिचरा म नेम पढ्दा मेरो फोन चाहिँ 2G पनि चल्थेन नानी, त्यही भएर मैले 2G भनेर याद गर्थेँ। प्रिमिटिभ भएँ क्या बिचरा म चाहिँ होइन। एउटा चाहिँ मोबाइल पनि भर्खर किनिदिनु भएको थियो क्या त्यतिखेर, एउटा चाहिँ के अरे अहिले त जन्मिने बित्तिकै इन्स्टाग्राम एकाउन्ट रे के राजा है भाइ बाबु। ओके, मेरो आफन्तहरू हुनुहुन्छ नि, जन्मिनु पाएको छैन, इन्स्टा खोलेर रेडी पारिदिइसकेको हुन्छ क्या। एउटा चाहिँ के अरे एकछिनकै क्लास सकेर आउँछु भन्दैछु त। ओके, सो नानी बाबुहरूले के याद गर्छ, सरले त 2G चलाउनु भएको रहेछ भन्ने सम्झिने। एउटा जीबाट के ग्रामिनी, यो इम्पोर्टेन्ट भइहाल्यो ग्रासेस, र अर्को जीबाट त यत्तिकै थाहा हुन्छ जिम्नोस्पर्ममा त जसै पनि के हुनु पऱ्यो विन्ड पोलिनेसन। अब नानी बाबुहरू इन बायोलोजी ग्रिकमा चाहिँ मिनिङ अफ एनिमो भनेको के हो त? इयर हो ग्रिकमा तिम्रो चाहिँ। त्यही भएर एनिमो भन्छ के बाबु? इयर होइन, फिली भनेको के हो त? लभिङ। त्यही भएर इयरबाट पोलिनेसन हुन्छ भने अ लट अफ टाइम तिनीहरूले के गर्छ? एनिमोफिली भन्ने सोध्छ। अनि मैले त मेरो लाइभ एक्जाम्पल के देखाएको छ भन्दाखेरि के अरे एउटा होइन नाम चाहिँ लिँदैन, एउटा चाहिँ सम ठाउँमा चाहिँ सरले पढाइराख्नु भएको थियो, अनि he was saying कि एनिमोफिली भनेको पोलिनेसन बाई के हो त? एनिमल भनेर प्रमिस हो कि। मैले स्क्रिनसट पनि गरेर राखिदिएको थिएँ, मैले त्यति ऱ्यान्डमली हेरिरहेको थिएँ फेसबुकमा होइन, अनि त्यतिसम्म हावा त पढाइदिनु भएन। सो यो एनिमो भनेपछि एनिमल लगाइदिएला तिमीहरूले पनि, एनिमो भनेको के हो? इयर पोलिनेसन भनेर सम्झिने है। एबाट एनिमो, एबाट इयर। अनि हाम्रो स्टुडेन्टहरू झुक्किँदैन, एनिमोको मिनिङ नै के हो त? इयर हो कि। खासमा भन्नु पर्दाखेरि गएर सर्च गरेर मिनिङ अफ एनिमो भनेको ग्रिकमा इयर नै हुन्छ, फिली भनेको लभिङ। सो यदि इयरबाट पोलिनेसन हुन्छ भने के रहेछ? एनिमोफिली। यो क्वेसन भयो एक्जाम है। अब तिमीहरूले विन्डबाट पोलिनेसन हुनको लागि प्लान्टमा चाहिँ के हुनु पर्यो? सेम टाइपको क्यारेक्टर हुनु पर्यो। र अब क्यारेक्टर के होला त भन्दाखेरि ज्ञानी भएर सुन। अब मेल रिप्रोडक्टिभ पार्ट कस्तो हुनुपर्छ भन्दाखेरि त्यहाँनिर चाहिँ अब हावा लाग्छ र यो हावाको कुनै भरोसा हुन्छ हुँदैन, कहिले कति भेलोसिटीमा आउला, कहिले कुन डिरेक्सनमा लाग्ला। त्यही भएर यहाँनिर चाहिँ के हुन्छ हेर त, यो चाहिँ के हो? एन्थर हो। र यो एन्थर हो भने यहाँ देखाएको छैन, यो के हो बाबु? फिलामेन्ट हो यो होइन। सो यो एन्थर र फिलामेन्ट जोडिने बेलामा चाहिँ यस्तो टर्सन जस्तो हुन्छ क्या, टर्सन यस्तो हुन्छ क्या, यस्तो टिक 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 हुन्छ यस्तो टर्सन। त्यसले गर्दा यो फ्लेक्सिबल हुन्छ र यसलाई चाहिँ हामी के भन्छ? भर्सेटाइल भनेको यो भयो। र याद गरेर त भर्सेटाइलको मिनिङ के हो त भन्दाखेरि बहुमुखी प्रतिभा भएको के, तिम्रो जस्तोसुकै सिचुएसन पनि ह्यान्डल गर्नेलाई हामी के भन्छ? भर्सेटाइल भन्छ। अनि यो भर्सेटाइल भनेपछि तिमीहरूको जस्तोसुकै हावा लाग्दाखेरि पनि तिम्रो मजाले हावाको डिरेक्सन भेलोसिटी अनुसार चाहिँ एडप्ट गर्छ भने त्यसलाई चाहिँ भर्सेटाइल भन्छ। सो एक्जाममा देव लाग्छ भर्सेटाइल एन्थर के को क्यारेक्टर हो भनेर सोध्छ, एन्सर is के हो बाबु? ग्रामिनीको क्यारेक्टर, ग्रासेसको। र भर्सेटाइल एन्थरले गर्दाखेरि कुन पोलिनेसनलाई फेभर गर्दो रहेछ नानी?
एनिमोफिली।
एनिमोफिली।
यस, केलाई गर्छ त?
एनिमोफिली भन्ने सम्झिनु पर्यो है। Then after this अब मेल चाहिँ भर्सटाइल भएपछि फिमेल पनि त भर्सटाइल त हुनु पर्यो, केही न केही त चेन्जेस हुनु पर्यो। भनेपछि अब हावाबाट आएको पोलन ग्रेन बाबु राख्नु भनेको एकदम गाह्रो काम हो। तिम्रो चाहिँ हजारौँ पोलन ग्रेनहरू आउँछ, तीमध्येमा चाहिँ थोरै पोलन ग्रेनहरू फिमेलमा पुग्छ र त्यो थोरै पनि तिनीहरूले चाहिँ के गर्नुपर्छ, आफूले लिन सक्नुपर्छ भन्ने तिनीहरूमा जुन स्टिगमा भनेको पोलन ग्रेन रिसिभ गर्ने पार्टहरू के हुन्छ, फिदरी हुन्छ कि। र यो फिदरी भनेको अब हियरी भन्न पाएँ, हियरी भन्न पाएँ। सो यो हियरी स्टिगमा भनेको के को क्यारेक्टर भन्ने सोध्छ, एन्सर is के को त भन्दाखेरि तिम्रो चाहिँ के को हुनु पर्यो भन्दाखेरि एन्सर is के हुनु पर्यो भन्दाखेरि तिम्रो चाहिँ ग्रासेस के को लागि हुँदो रहेछ, यो पनि विन्ड पोलिनेसन भनेर बुझ्नु पर्यो है। हियरी स्टिगमा पनि ग्रासेसको क्यारेक्टर। ओके, भनेपछि कस्तो राम्रो कम्बिनेसन होइन। भनेपछि मकैको जुङ्गा चाहिँ त्यसै जुङ्गा भएको होइन नि, त्यहाँ चाहिँ मेल र फिमेल छुट्याउन भएको होइन, मकैको जुङ्गा भएको कारणले गर्दा पोलन ग्रेन टाँसिन्थ्यो त्यहाँ, त्यसले गर्दा पोलिनेसन हुन्थ्यो भनेर त्यसरी जुङ्गा भयो। भनेपछि versatile anther grasses, hairy stigma grasses, फर्केको लागि विन्ड पोलिनेसन भनेर सम्झिनु पर्यो। अब नानी बाबुहरूले अब आएको कुरा चाहिँ के भन्दाखेरि फ्लावर। अब मलाई भन्न रिप्रोडक्टिभ पार्ट त हामीले डिस्कसन गर्छ, फ्लावर कस्तो होला भन्दाखेरि सिम्पल, हावाबाट पोलिनेसन हुन्छ भने फ्लावर is non attractive. यो त कालिदासलाई पनि थाहा हुन्छ बाबु, हावालाई एट्र्याक्ट गर्नुपर्छ पर्दैन, पानीलाई एट्र्याक्ट गर्नुपर्छ पर्दैन। त्यही भएर यो फ्लावरहरू हेर्दाखेरि के हुन्छ त नन एट्र्याक्टिभ हुन्छ। त्यही भएर तिमीहरूलाई कहिले पनि यो फ्लावरहरू वास्ता गरेन। दुबो फुल छ, मकैको फुल हुन्छ, धानको फुल हुन्छ। नानीले कहिले काहीँ धानको फुल कानमा सिउरेर हिँडेको थियो नानी? थिएन होला, छैन होइन। धानको फुल लाएर पुरा कलेज गइरहेको अरे के, टाउकोमा के अरे राखेर होइन, त्यो त हुँदैन। भनेपछि त्यो किन भन्दाखेरि त्यो फ्लावरहरू राम्रो हुँदैन। सेकेन्डमा चाहिँ फ्लावरहरू के हुन्छ भएको, ठुलो बनाउनु is bad idea, तर आइडिया चाहिँ के भन्दा धेरै बनाउनु चाहिँ गुड आइडिया हो के। किन भन्दाखेरि एउटै फुल ठुलो बनाउँदाखेरि घाटा लाग्छ, किन पोलिनेसन भएन भने त गयो त्यो त। तर के गर्ने भन्दाखेरि धेरै बनाउने तर सानो बनाउने के, त्यसले गर्दाखेरि कुनै न कुनै त तिम्रो के हुन्छ, के अरे कुनै न कुनै त तिम्रो यस, त्यही भएर यत्तिकै मिलाइदिन्छ कि तिमीहरू सोच न सोच।
प्रोबाबिलिटी हाई हुन्छ।
त्यही भएर फ्लावरहरू के हुन्छ स्मल हुन्छ, प्लस तिम्रो चाहिँ के हुन्छ नन कन्सिपियस भनेको तिम्रो चाहिँ नोटिस हुँदैन कि यो फ्लावरहरूलाई चाहिँ तिम्रो नोटिसेबल फ्लावर हुँदैन भनेको। सेकेन्डमा यो फ्लावरहरू चाहिँ सेन्टेड कि नन सेन्टेड गेस गर, मिलिहाल्छ। सेन्ट बास्ना आउँछ यहाँबाट?
आउँदैन सर।
आउँदैन।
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 त्यही त, तिनीहरू चाहिँ नन सेन्टेड हुन्छ, जसलाई पनि थाहा हुन्छ कि मकैको फुल पुरा सुन्दै रोजको फुल पो रमाइलो लाग्छ त होइन, क्या सेन्ट हुन्छ। मकैको फुल लगायो भने त बाबु सेन्ट आउनु त्यस्तो हाच्छिउँ चाहिँ आउँछ होला क्या। नन सेन्टेड हुन्छ फ्लावरहरू, के हुन्छ नन सेन्टेड भनेको यो भयो है। अनि मलाई भन यो फ्लावरमा चाहिँ नेक्टर हुन्छ कि हुँदैन?
नेक्टर हुँदैन सर, एट्र्याक्टिभ
हुँदैन सर, हुँदैन।
नन त। अब तिमीहरूले त्यो नन नेक्टरी भनेको यो कुरा भनेको त सिम्पल त्यो हुन्छ नि, इङ्ग्लिस पढ्न जान्ने स्टुडेन्टलाई यो यत्तिकै थाहा हुन्छ कि। तर यो कुरा भनेको तिमीहरूको त्यो भन्छ नि आफ्नो माइन्डले पनि यो कुराहरू त्यत्तिकै थाहा भनिदिन्छ कि नन लिभिङ भनेपछि यस्तो कुराहरू घोक्ने होइन, एक्जाममा सोद्धा नि सोध्दैन, बुकमा दिए पनि हुँदैन, सोधिहाल्यो भने तिमीहरूले मिलाइदिन्छ। ओके, तर हामीलाई चाहिने भनेको फ्याक्ट के हो त भन्दा भर्सटाइल र यो के हो त फेयर स्टिङमा थाहा भयो है। तर फ्लावरहरू यहाँ यो मैले भने। अब रहेको कुरा चाहिँ पोलन ग्रेन कस्तो हुन्छ भन्ने भयो। अब यसमा पनि तिमीहरूले मिलाइदिन्छ, हावाले पोलिनेसन गर्छ भने पोलन ग्रेन चाहिँ हेभी कि लाइट?
लाइट।
हल्लुको लाइट।
यस, मान्छे यो घोक्नु परेन, यो त तिमीहरू कमन सेन्सले भन्ने कुराहरू एक्जामको लागि घोक्ने होइन कि त आफै आइहाल्छ, किन घोक्ने। अनि यो पोलन ग्रेनहरू चाहिँ के हुन्छ, लार्ज कि स्मल?
स्मल।
स्मल।
स्मल, यो त्यत्तिकै थाहा हुन्छ। अब यो स्मुथ कि रफ भन्ने हुन्छ कि यो चाहिँ तिमीलाई थाहा हुँदैन। तिमीलाई स्मुथ किन भन्ने कुरा थाहा हुँदैन भने चाहिँ स्मुथको अपोजिट वर्ड is rough, किन भन्ने कुरा चाहिँ I will explain 2 मिनटपछि म एक्सप्लेन गर्छु। ओके, त्यहाँपछि ड्राई किन हुन्छ भन्ने यो एकदम इम्पोर्टेन्ट कुरो।
हल्लुको होइन सर।
किन भन्दाखेरि यदि बाबु वेट भयो भने चाहिँ जहाँ पायो त्यही टाँसिन्छ कि। जस्तो अब तिमीहरूको घर अगाडि धुलो उठ्छ, मामुले के गर्नुहुन्छ? एभ्रिडे धुलो डस्ट उडिरहेको छ भने मामुले के गर्नुहुन्छ घर अगाडि? ल भन, पानी हाल्नुहुन्छ।
पानी हाल्ने।
किन भन्दाखेरि पानी हाल्यो भने चाहिँ त्यो वेटी हुन्छ डस्टको मलिक्युलहरू, अनि त्यसले गर्दा के हुन्छ त्यो त्यहीँ टाँसिन्छ, त्यही भएर धुलो उड्दैन, अनि त्यसले गर्दा यताउति सर्दैन भन्नुभयो, त्यसरी हाल्नुभयो भने चाहिँ अब हामीले ठ्याक्कै त्यही कन्सेप्ट लगायो भने पोलन ग्रेन ड्राईको सट्टा वेट बनायो भने चाहिँ के हुन्छ, अब हावाले लानुपर्ने पोलन ग्रेनहरू जहाँ गयो त्यहीँ टाँसिन्छ, एकैचोटि उडेर सरर जाने होइन नि त, त्यो त स्पाइडरम्यान होइन केही होइन होइन, त्यो त तिम्रो मजाले एक ठाउँबाट अर्को ठाउँमा त्यो त त्यो कसिङ्गर बढाएर जसरी जाने हो, एक ठाउँबाट अर्को ठाउँमा पुग्छ, फेरि त्यहाँबाट फेरि नेक्स्ट स्टेपमा जान्छ, त्यसरी जाने मान्छे यो ड्राईको सट्टा स्मुथ के अरे वेट भयो भने चाहिँ के हुन्छ, विन्ड पोलिनेसन चाहिँ ह्याम्पर हुन्छ, त्यही भएर ड्राई हुन्छ, यो इम्पोर्टेन्ट। त्यही भएर यो चाहिँ सोच्न सक्दैन स्टुडेन्टले, त्यही भएर यो एक्जाममा आउँछ। त्यहाँपछि कहिलेकाहीँ त्यस्तो रमाइलो रहेछ कि बाबु नानी हो, यो जुन हुन्छ नि विन्ड पोलिनेसनलाई फेभर गर्नको लागि पोलन ग्रेनमा चाहिँ के हुन्छ, विङ हुन्छ कि विङ, विङ भनेको पहेँटा हुन्छ र यो विङ पोलन केमा हुन्छ भनेर पास्ट इयर क्वेसन केमा हुन्छ? पाइनसमा है। सो नानी बाबुहरूले विन्ड पोलिनेसन गर्नको लागि पोलन ग्रेनहरू विङ हुन्छ, केमा हुन्छ? पाइनसमा। र मैले चाहिँ के याद गर्छु, पीबाट पोलन, पीबाट पाइनस भन्ने सम्झेँ। विङ पोलन is present के भन्छ? पाइनसमा। ओके, अनि नानी बाबुले यो चाहिँ आइराख्ने क्वेसन हो, यति कुरा चाहिँ याद गर्नु पर्यो है। भनेपछि अब हामीले के याद गर्छ भन्दाखेरि भर्सटाइल एन्थर ग्रासेसको क्यारेक्टर, स्टिगमा फिदरी ग्रासेसको क्यारेक्टर हो। अनि त्यहाँ चाहिँ विङ पोलिनेसन पनि के को क्यारेक्टर हो? ग्रासेस होइन, पाइनसमा हुन्थ्यो, किनकि विन्ड पोलिनेसन जिम्नोस्पर्मबाट सुरु हुन्थ्यो। र हामीले के याद गर्छौँ, स्मुथ र ड्राई पोलन ग्रेनहरू केमा हुन्छ? विन्ड पोलिनेटिङ प्लान्टमा हुन्छ, त्यसलाई के भन्छ? एनिमोफिली भन्ने सम्झिनु पर्यो। अब नानी बाबुले जस्ट सी here, यो के हो त? भर्सटाइल एन्थर भनेको यो भयो र भर्सटाइल एन्थर केमा हुन्छ? ग्रासेसमा विन्ड पोलिनेसन। र यहाँनिर चाहिँ फिदरी स्टिगमाहरू केमा हुन्छ? ग्रासेसमा, यो पनि केमा हुन्छ? विन्ड पोलिनेसन भनेर सम्झिनु पर्यो है। अनि ओके ओके, यति तिमीले बुझ्यो। अब यो पछि एउटा कुरा देखाउँछु भनेको रुक है, नातिकिन बस्छ। के भन्दै थिएँ भन्दाखेरि कहाँ थिएँ मैले एउटा ऊ हालेको थिएँ कि तिमीहरूलाई एउटा पोलन ग्रेनहरू देखाउँछु भनेर बसाएको थिएँ, कहाँ थियो भन्छ 6मा मान्छे इम्ब्रायोलोजी 6 भन्ने यो हो। यति धेरै स्लाइड छ कि I get confuse के, कहाँ कुन कुन हो कुन कुनमा थियो थाहै नहुने भने है। यो पनि भयो होइन। अनि कहाँ गयो अरे 6 रे 2 पनि हेऱ्यो, 8 पनि हेऱ्यो, 3मा चाहिँ होला,
Biology 3, sir.
3मा होला, इम्ब्रायोलोजी 3मा चाहिँ होला। ओके, यो चाहिँ हेर, यस्तो जिम्नोस्पर्मको पोलन ग्रेन हेर, त्यो ढुङ्गा हाने त ढुङ्गा, यो सबै पोलन ग्रेन ढुङ्गा हानेको छ है, पोलन ग्रेन हेर। ओके, भनेपछि अब तिमीलाई यतिसम्म गर्दा चाहिँ बिचरा मैले बिचराले हेऱ्यो नि याद हो।
इन्स्टावाला फिल आयो।
ओके, होइन त्यस्तो पढ्ने रमाइलो गरेर पढ्ने हो कि, पढ्ने भन्दैमा त अब त्यो के अरे पढाइ बोरिङ भयो भने त लाइफमा के नै मजा हुन्छ त नि होइन। तेरो आखिर जिन्दगीमा सबसे अब भन त,
सर सर त्यो पोलन ग्रेन्स किन स्मुथ हुन्छ अरे?
त्यो त एकछिनमा एक्सप्लेन गर्छु म, किन मलाई त्यो उसँग कम्पेयर गर्नु छ, जस्ट 2 मिनट्स दियो। अनि भन्दा भनेको के हो भन्दाखेरि पढ्ने कुरा चाहिँ रमाइलो हुनुपर्छ क्या, त्यो पढाइ बोरिङ छ भन्ने अनि त्यही कुरा चाहिँ जिन्दगीभरि सबसे धेरै यसो क्यालकुलेट गरेर लाइफमा आधी जिन्दगी त पढेर जाँदो रहेछ बाबु। हाम्रो जिन्दगीदेखि 35-40 वर्षसम्म चाहिँ मिनिमम पढ्नु पऱ्यो डक्टर बन्नलाई। त्यहाँपछि नि अपडेट भइराख्नुपर्छ भने चाहिँ जिन्दगीमा जुन काम धेरै गरिन्छ त्यही काम बोरिङ भयो भने त झ्याउ भयो हेर। त्यही भएर मैले चाहिँ त्यसरी पढ भन्छु। अब तिमीहरूले यस्तो रमाइलो गरेर पढिरहेको छ, यो हेरेछ, भोलि गएर चाहिँ कुन प्लान्टमा चाहिँ न्युमेरस पोलन ग्रेन हुन्छ अथवा कुन प्लान्ट के अरे कस्तो क्यारेक्टर हो न्युमेरस पोलन ग्रेन चाहिँ कस्तो पोलिनेसन क्यारेक्टर भन्दा विन्ड पोलिनेसन लाउनु पऱ्यो नि पऱ्यो। त्यही भएर यो विन्ड पोलिनेसन चाहिँ जिम्नोस्पर्मको, त्यसलाई सल्फर सावर भनेर पढाउनुहुन्छ सरले पाइनस पढाउँदा है। यो पोलन ग्रेनहरू यसरी जाँदाखेरि यो पुरै के हुन्छ त तिम्रो येलो कलरको पुरै रेन जस्तो लाग्छ, त्यही भएर सल्फर सावर भनेको।
Yes, sir.
अब पोलन ग्रेनहरू चाहिँ सानो र न्युमेरस केमा हुन्छ? जिम्नोस्पर्ममा हुन्छ। स्पेसल केमा पाइन्छ त हामी पाइनस पाइन्छ जहाँ पनि। त्यसले गर्दाखेरि यो पोलन ग्रेनहरू एकदम एलर्जिक हुन्छ क्या, एकदमै एलर्जिक हुन्छ, स्पेसली के त जिम्नोस्पर्मको पोलन ग्रेनहरू। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो हाइपर सेन्सिटिभिटी भनेर जुलोजीमा पढ्छ तिमीहरूले। अनि त्यसले गर्दा एकचोटि अब नानी बाबुहरू पाइनसको मुनि गएर अनि बाबुले पुरा म सरप्राइज दिन्छु तिमीलाई भनेर नानी तल बाबु माथि पाइनसको रुखमा पुरा हल्लाएर सावर पारिदियो अरे के, सरप्राइज रे के, कस्तो रमाइलो होइन। अब आइस पार्नु त त्यस्तै हो बाबु, सावर त पारिदिनु पऱ्यो। अब त्यहाँपछि तिम्रो चाहिँ के हुन्छ त भन्दाखेरि फर्स्ट टाइममा चाहिँ केही हुँदैन, सेकेन्ड टाइम पनि फेरि रमाइलो लाएर गयो भने चाहिँ 100 जनामा 3 जनालाई के हुन्छ त हाइपर सेन्सिटिभिटी भनेको लाइफ थ्रेटनिङ के हुन्छ त एलर्जिक रियाक्सन हुन्छ है। पहिलोचोटि मास्ट सेलहरू के हुन्छ सेन्सिटाइज हुन्छ, अनि सेकेन्डचोटि जाँदाखेरि तिनीहरूले हिस्टामिनहरू सेक्रेट गरिदिन्छ अनि पुरै सकमा जान्छ। अनि सक भएपछि त सक भन्छ बुझ्छ तिमीहरूले। अनि त्यसले गर्दाखेरि त्यो यो चाहिँ एकदम धेरै एलर्जिक हुन्छ है। त्यही भएर यो पनि नगर, फेरि रमाइलो लाग्ला अनि सरप्राइज दिन्छु भनेर त्यो बर्बाद होला, आफै सरप्राइज होला पछि। ओके, सब यो चाहिँ छोडिदेऊ। अब यति कुरा याद गरौँ, विन्ड पोलिनेसन हुने क्यारेक्टर के के थियो मैले भन्न सकेँ है। अब नानी बाबुहरू सेकेन्डमा चाहिँ हाम्रो के रहेछ हाइड्रो, बाबु तिम्रोमा आउँछु म, हाइड्रोफिली भन्छ, नामबाटै थाहा हुन्छ, हाइड्रो मिन्स पानी, फिली भनेको मन पराउने, सो पोलिनेसन वाटरबाट भयो भने त्यसलाई के भन्छ हाइड्रोफिली। अनि यो हाइड्रोफिलीमा पनि तिम्रो के रहेछ भन्दाखेरि एकदमै यो प्रिमिटिभ पोलिनेसन, किनकि इभोल्युसन हुँदा त पानीबाट सुरु भयो नि त प्लान्टहरू बन्न त होइन। जब यो हाइड्रोफिली भनेको चाहिँ पानीबाट पोलिनेसन हुन्छ र पानीले त एउटै डिरेक्सन हुन्छ पानीको, भनेपछि पानीले पोलन ग्रेन लगाएर फिमेल थिम पुर्याइदिनु भनेको एकदम टफ काम हो क्या। तर यहाँनिर चाहिँ के हुन्छ, केही प्लान्टमा चाहिँ के भइरहेको छ तिमीहरूले हेर, यो मेलहरू के छ छोटो हुन्छन्, मेलहरू सानो फुच्चे हुन्छन्, अनि यो मेलबाट चाहिँ फ्लावरहरू के हुन्छ त पोलन ग्रेनहरू रिलिज गर्छ, अनि त्यो रिलिज भएको पोलन ग्रेनहरू चाहिँ वाटरको डेन्सिटीभन्दा कम भएको कारणले फ्लोट हुन्छ, अनि यो माथि गएर पानीमा तैरिँदै तैरिँदै गइरहेको हुन्छ। त्यो बेलामा फिमेलहरू के हुनु पऱ्यो, टल हुनु पऱ्यो, किनकि यो त लाइट डेन्सिटीको छ नि त, त्यही भएर यो पानीको सर्फेसमा भएको भएर यसलाई के भन्छ, इपी भन्छ। हाइड्रोफिली भनेको यो इपी हाइड्रोफिली भन्छ। You don't need to remember, र टर्मबाटै थाहा हुन्छ इपी भनेको के हो, माथि पानीको सर्फेसमा भएको इपी हाइड्रोफिली। अब नेक्स्ट फिगरमा के देखाएको छ भन्दाखेरि density of pollen grain is same as के त वाटर, त्यसले गर्दा पानीभित्रै फ्लो हुन्छ यिनीहरू पोलन ग्रेनहरू। सो मेल र फिमेल सेम हाइटको हुन्छ, पानीभित्र हुन्छ भने त्यसलाई चाहिँ के भन्छ, हाइपो भनेको के हो बाबु तल, हाइड्रो भनेको के हो त पानी, फिली भनेको के हो त पोलिनेसन। भनेपछि यो पनि पढ्नु पर्दैन कि, मलाई विश्वास गर्छौ नि तिमीहरूले, त्यही भएर यो पढ्नु पर्दैन। खास तिमीहरू काम भनेको they will give the name of the plant, अनि कुन प्लान्टमा चाहिँ पोलिनेसन पानीले गर्छ भनेर एकदम पहिला पहिलाको क्वेसन छ। त्यो भनेको एउटा भ्यालिस्नेरा हाइड्रोफाइट हो। अब अर्को जुइस्टेरा भनेपछि के भयो त हाइड्रोफाइट भयो, भनेपछि यिनीहरू पोलिनेसन केले गर्छ पानीले। अब सिम्पल, अब मैले तिमीहरूलाई वाटर लिलीमा पोलिनेसन केले गर्छ भनेपछि तिमीहरू मिलाउँदैन त, मिलाउँछ, केले गर्छ?
वाटरले।
केले गर्छ नानी?
वाटर, हाइड्रोफिल।
यो त्यो हावा छ के को वाटर हो, त्यही भएर
Wind pollination.
insect र विन्ड हो।
अनि वाटर लिली राम्रो छ अनि राम्रो भएपछि त्यो त्यत्तिकै राम्रो भयो। अब पानी पोलिनेसन फ्लावरहरू राम्रो हुँदैन क्या, तिनीहरूमा चाहिँ फ्लावरहरू नन एट्र्याक्टिभ हुन्छ, त्यही भएर यस्तो हुन्छ क्वेसन। अनि विद्यार्थी बाहिर आउँछ, ए मैले त मिलाइदिएँ, यस्तो सजिलो क्वेसन थियो सर भन्दा, किन भन्दा हाइड्रोफिली केमा हुन्छ भन्ने सोध्दा त वाटर लिली कति खुसी भएर लाउँथ्यो होला स्टुडेन्टहरू होइन। अनि त्यो चाहिँ हुँदैन के, भनेको मतलब
विन्ड र अथवा इन्सेक्ट।
इन्सेक्ट हुनु पऱ्यो। राम्रो फ्लावर छ भने त हाम्रो पुरा खतरा कन्सेप्ट हो कि।
सर यो लोटसमा पनि त्यस्तै हुन्छ होइन र?
सिम्पल, लोटस राम्रो छ कि छैन भन्नु पहिला, एट्र्याक्टिभ कि non attractive?
Attractive, sir.
Attractive.
Attractive छ।
एट्र्याक्टिभ भनेपछि के अरे बायोटिक के बायोटिक? बायोटिक,
बायोटिक।
बायोटिक भइहाल्यो।
Biotic, biotic Insect.
insect.
अब त्यसरी पढिन्छ कि। अनि त्यहाँ विद्यार्थीले यो जब यो पोइन्ट भेट्दैन उसले के गर्छ, घोक्ने हो क्या। अनि हरेक कुरा घोक्दाखेरि अनि अलवेज पोलिनेसनको पनि प्लान घोक्नु पर्ने भन्छ, त्यस्तो हो। हरेक कुराको रुल हुँदो रहेछ कि बाबा, हामीले पढ्न भ्याउँदैन अनि हामीले घोक्छौँ। अब मैले एमबिबिएसको अहिले त्यो एमडी तयारी गर्दा नि जहाँ मैले बुझाएको थियो कलेजमा केही कन्सेप्ट छ भने मैले घोक्दिनँ त्यो, भनेपछि मलाई 80% 60% कुरा त मलाई अलरेडी आइरहेको हुन्छ होइन। अनि बाँकी 20-30% कुरा चाहिँ मैले पढाएको छैन, पढाउनु भयो होला सरहरूले। अब सबै त हामी क्लास पनि गइन्थेन, अब कति कुरा सरले पढाउँदा ध्यान गएको थिएन होला, कतिखेर सुत्या होला क्लासमा होइन। अनि त्यो पोइन्टहरू चाहिँ घोक्दाखेरि पुरा हावा खुस्किन्छ क्या। मैले के भन्छ 70% मलाई आउँछ अलरेडी, अहिले पनि आउँछ, तर बाँकी 30% अब कोही स्टुडेन्टलाई त तिम्रो 70 नै घोक्नु पऱ्यो भने त जिन्दगी बर्बाद भयो। त्यही भएर हरेक कुराको केही न केही कन्सेप्ट हुन्छ। अनि मैले के भने एट्र्याक्टिभ नन एट्र्याक्टिभबाट ठ्याक्कै छुट्टिन्छ, त्यही भएर तिमीहरूले घोकिराख्नु पर्दैन है। सबै यो दुइटा चाहिँ याद गर। अब नानी बाबुले हेर त, बाबुको कुरामा आउँदैछु म, आज सक्नै पर्छ, 5 मिनट्स हामीसँग। अब मैले के भने पोलिनेसन बाई इन्सेक्टबाट हुन्छ भने द्याट्स के हो त भन्दाखेरि इन्टेमोफिली। र नानी बाबुहरूले थाहा छ इन्टेमोलोजी भनेको स्टडी अफ इन्सेक्ट हो, तिमीलाई थाहा छ यो। तिमीहरूले आर्थ्रोपोडा पढ्दाखेरि इन्टेमोलोजी भनेको स्टडी अफ के इन्सेक्ट भनेर पढ्थ्यौ, त्यही भएर यो इन्ट्रो भनेको टर्म is के त इन्सेक्ट हो। अब किन क्वेसन आउँछ भन्दाखेरि एनिमो भनेको के हो त एनिमल होइन नि, एनिमो भनेको के हो त इयर हो, त्यही भएर एनिमो भनेको के रहेछ इयर, त्यही भएर एबाट चाहिँ एनिमो इयर भनेर सम्झिने। इन्टेमोमा चाहिँ टी छ, त्यही भएर इन्सेक्ट भनेर सम्झिनु पऱ्यो। डेफिनेसन अभियसली इम्पोर्टेन्ट भइहाल्यो, यो भइहाल्यो। अनि तिमीलाई सोद्धाखेरि मोस्ट कमन र most effective mechanism of pollination is के हो त इन्टेमोफिली हुन्छ, किनकि इन्सेक्ट बनेकै के को लागि हो त भन्दाखेरि पोलिनेसन गर्नको लागि हो। त्यही भएर तिमीले याद गर, जुलोजी पढ्दाखेरि तिमीहरूले आर्थ्रोपोडा पढ्थ्यौ र यो आर्थ्रोपोडा भन्ने जुन फाइलम थियो that was dominant during the के बाबु कुन पिरियडमा, जुरासिक पिरियड, याद छ?
Yes sir.
यस, यता र यतातिर बोटनीमा चाहिँ के गर्छ भन्दाखेरि जिम्नोस्पर्म पढ्थ्यो र यो gymnosperm were dominant during the के हो त जुरासिक पिरियड। यो त ठ्याक्कै यस जिम्नोस्पर्मबाट चाहिँ इभोल्युसन भएर के भन्यो त एन्जियोस्पर्म भएको थियो र यो चाहिँ जुरासिक पिरियडको एन्डतिर चाहिँ यिनीहरूको अझै धेरै डोमिनेन्स भएको थियो। भनेपछि यता ठ्याक्कै जिम्नोबाट एन्जियो बन्नु र यता चाहिँ आर्थ्रोपोडाहरू बन्नु भनेको लगभग सेम टाइममा हुन्छ। फर डुइङ के त पोलिनेसन हो के, जसले जे भने पनि नेचरले नयाँ नयाँ कुरा किन बनाउनु पर्छ भन्दाखेरि सबै कुरा यस्तै हुँदै जाने हो। त्यही भएर तिम्रो चाहिँ पोलिनेसन गर्नकै लागि के भएको थियो इन्सेक्ट बनायो है। सबै नानी भाइ बहिनी इन्सेक्टबाट पोलिनेसन हुने प्लान्टमा चाहिँ क्यारेक्टर कस्तो हुन्छ भन्दाखेरि सो इजी। फ्लावरको कुरा गर्दाखेरि के हुनु पर्यो, ब्राइट हुनुपर्छ होइन, त्यसले गर्दा फ्लावर चाहिँ टल्किन्छ, इन्सेक्ट चाहिँ पल्किन्छ, हामीलाई थाहा थियो। र यो चाहिँ ब्राइटली कलर हुनुपर्छ, यो हामीलाई थाहा भएको कुरा हो। र अर्को चाहिँ के हुनुपर्छ, त्यहाँ सेन्ट हुनुपर्छ। वाउ कति रमाइलो है, माहौल राम्रो छ होइन, इन्सेक्ट त्यहाँ गयो सेन्ट आएपछि आहा कति रमाइलो। र बाबु नानी त्यहाँ खानेकुरा भयो भने त हो कति रमाइलो के, यस्तो राम्रो ठाउँ छ, खानेकुरा छ, माहौल राम्रो छ, अझ मिल्थ्यो भने त गीत पनि गाइदिन्थ्यो होला कि इन्सेक्टहरूलाई होइन। त्यो त धन्न गरेन छ प्लान्टले भनेपछि यो जसले पनि मिलाइन्छ। फ्लावरहरू ब्राइटली कलर हुन्छ, सेन्टेड हुन्छ र विथ के हुन्छ, नेक्टर हुन्छ। त्यहाँपछि अब नानी बाबुहरूले रहेको कुरा चाहिँ के हो त पोलन ग्रेनको कुरा। अनि यो ओपन हुन्छ, अलवेज they will के हो त ओपन, त्यसलाई हामी च्यास्मोग्यामस भन्छ। यो फ्लावरहरू एकदम खुला हुन्छ, फ्रेस पनि हुन्छ, अलवेज they look के बाबु फ्रेस पनि हुनु पर्यो होइन। ओके, अब पोलन ग्रेन कस्तो हुन्छ, अब बाबुको क्वेसनमा आएँ म। अब सबभन्दा पहिला चाहिँ तिमीहरूले भन्छ यो पोलन ग्रेनहरू कस्तो हुनुपर्छ, ड्राई कि स्टिकी भन्दाखेरि तिमीहरूले के भन्छ बाबु, स्टिकी, स्टिकी विन्ड।
यत्तिकै यत्तिकै।
ओके, अब कम्पेयर गर, जब विन्ड पोलिनेसन हुन्थ्यो त्यो बेलामा चाहिँ पोलन ग्रेनहरू के हुन्छ, ड्राई हुन्थ्यो। ड्राई भएपछि हावामा उड्न सजिलो, स्टिकी भएपछि यहाँ गएर टाँसिन सजिलो, यो पनि बुझ्यो। सेकेन्डमा चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि रफ, र बाबुले यही सोध्दै थिए सर यो रफ भन्छ यहाँ के थियो अघि स्मुथ, अनि म एकछिनमा एक्सप्लेन गर्छु भनेको थिएँ मैले। अब एक्ज्याक्ट के हो भन्ने कुरा चाहिँ त्यस्तो फ्याक्ट त थाहा छैन हेर, तर खास के भन्छ भन्दाखेरि त्यो हामीले चाहिँ के अरे अब तिमीहरूले कलेजमा गएर पुरा टाउकोमा यस्तो त्यो डट पेन चाहिँ रब गर्थ्यो, अनि साथीलाई ओइ यता हेर त म जादु देखाइदिन्छु भन्थ्यो, याद छ? बच्चामा गरे होला, हामीले त गर्थ्यो क्या, तिमीहरूले गरे गरेन?
Yes sir.
ए सर, गऱ्यो गऱ्यो काइयो पेन।
ओके, यो पेन गरेँ, त्यहाँपछि पेन गरेपछि पुरा साथी त लाटो लाटो नै खोज्नुपर्छ, बाठो साथीले त वास्ता गर्दैन होइन। त्यहाँपछि टक्क लाएर पेपरको पिसहरू राख्थ्यो, अनि टक्क लाएर यहाँ टाँसिन्थ्यो, अनि पुरा साथीले चाहिँ के गर्थ्यो, ए ल साथी त जादु गरिरहेछ भनेर गरेर हेर्थ्यो होला। अब तिमीहरूलाई थाहा थियो यो दुइटाको बिचमा चाहिँ इलेक्ट्रोस्ट्याटिक इन्डक्सन भएको थियो, र त्यसको लागि चाहिँ हामीले के चाहिन्छ, रफ सर्फेस चाहिन्छ कि तिम्रो त्यो रफ गर्दा त तिम्रो के हुनुपर्छ, के अरे रफ सर्फेस चाहिन्छ। त्यही भएर साथी नुहाउँदैन थियो, फोहोरी थियो, कपालमा तेल लाउँदैन थियो, कपाल रफ थियो, त्यही भएर उसकोमा चाहिँ जसको कपाल एकदमै रफ छ त्यहाँ चाहिँ यो राम्रो देखिन्छ क्या। भनेपछि यो अनुसार चाहिँ यिनीहरूले के भन्छ भन्दाखेरि अब यदि रफ पोलन ग्रेन भयो भने यो इन्सेक्ट र यिनीहरूको बिचमा चाहिँ इलेक्ट्रोस्ट्याटिक इन्डक्सन हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ त यो पोलन ग्रेनहरू चाहिँ त्यहाँ टाँसिन्छ भन्छ। अब भन्छ तर रफ हुन्छ फेरि। त्यही भएर हामीले के बुझ्ने भन्दाखेरि रिजन सोध्ने त्यस्तै एक्जाममा हाम्रो काम भनेको रफ is के को क्यारेक्टर हो इन्टेमोफिली, र यो स्मुथ is character of के हो त एनिमोफिली भनेर सम्झिनु पर्यो है। अनि अर्को लार्ज not important, तर हामीले बुझ्नु पर्यो हावाबाट जाने पोलन ग्रेनको कम्पेरिजन गर्दाखेरि तिम्रो चाहिँ इन्टेमोफिलियस प्लान्टको पोलन ग्रेन के हुन्छ कम्पेयरली ठुलो हुन्छ भनेर बुझ्नु पर्यो है। अनि यो ठुलो किन हुन्छ भन्दाखेरि ठुलो पोलन ग्रेन मिन्स साइटोप्लाजम धेरै हुन्छ, धेरै साइटोप्लाजम मिन्स के हुन्छ सर्भाइभल टाइम चाहिँ धेरै हुन्छ कि। जस्तै यो पोलन ग्रेन छिटो नन फङ्सनल हुन्छ भने यिनीहरूको पोलन ग्रेन चाहिँ कम्पेयरली 2-4 घन्टा 10 घन्टा धेरै बाँच्छ कि। भनेपछि अब हामीले के बुझ्यो, मजाले एक्जाममा मिलाइदिने, एक एक वर्ड याद गर्ने, स्टिकी, ड्राई, स्मुथ, यहाँ चाहिँ रफ हुन्छ, यसको स्मल, यसको के हुन्छ लार्ज हुन्छ। नम्बरको कुरा गर्दाखेरि इन्टेमोफिलस प्लान्टमा चाहिँ पोलन ग्रेनहरू कम्पेयरली कम भन्छ, थोरै भन्छ, तर एनिमोफिलममा चाहिँ के हुनु पर्यो धेरै भन्नु पर्यो। अब कुन चाहिँ मोर स्पेसिफिक हुन्छ बाबु, इन्टोमो कि एनिमोफिली?
इन्टेमोफिली।
इन्टेमो।
इन्टेमोफिली।
है। अब यति चाहिँ एक्जाममा आउने पोइन्ट हो, र बाँकी रहेको चाहिँ जस्ट युनिट के हो त रिमेम्बर मात्र है त। भनेको त सर एक एक लाइन पढ्नुपर्छ। अब इन्टेमोफिली पोलिनेसन बाई के रहेछ इन्सेक्ट, यो थाहा भइहाल्यो। सबसे इफेक्टिभ मेकानिजम के भनेर सोध्यो भने के हो त इन्टेमोफिली। र यो इन्टेमोफिलीमा पनि सबभन्दा धेरै पोलिनेसन गर्ने क्रप्स के अरे इन्सेक्ट भनेको त बीज हो, यो पनि क्वेसन हो है। त्यही भएर त्यो हामीले एउटा मुभी हेर्छ नि, के अरे my name is Khan भन्ने मुभी हेर्दाखेरि त्यहाँ चाहिँ त्यो अटिजम भएको हुन्छ क्या उसलाई। अटिजम भनेको चाहिँ एउटा डिसअर्डर हो, जेनेटिक डिसअर्डर हो होइन, अटिजम भन्छ त्यसलाई। अनि यसको मान्छेहरू कस्तो हुन्छ भने एउटा एक वर्डमा भन्नुपर्दा यो मान्छेहरूमा के हुन्छ भन्दाखेरि रिपिटिसन, यिनीहरूको बिहेभियर नै रिपिटेटिभ बिहेभियर हुन्छ क्या। जस्तै फर इक्जाम्पल बाटोमा गाडी पार्क गरिरहेछ, उसको दिमागमा चाहिँ गाडी काउन्ट गर्नु भनेर आयो भने चाहिँ जबसम्म उसले कम्प्लिट गाडी काउन्ट गर्दैन तबसम्म उसले अरू कुनै कामै गर्दैन कि। अब बाबाआमाले डोराएर लिएर गइरहेछ, उसले गाडी उसलाई छुनै पर्यो। अब बाटोमा चाहिँ केही फोहोर एउटा देख्यो अरे, उसको दिमागमा आउनु भएन, यदि आइहाल्यो फोहोर टिप्ने भने चाहिँ उसले कम्प्लिट त्यो फोहोर नटिपेसम्म तिमीले कसैले उसलाई हटाउनै सक्दैन कि। तिनीहरूको बानी भनेको एकदमै के हुन्छ त रिपिटिसन के, एउटै कुरा जुन छ त्यो कुरा चाहिँ उसले कम्प्लिट गर्नै पर्छ क्या। अनि त्यहाँनिर चाहिँ त्यो शाहरुख खानले त यो रोल प्ले गरेको थियो नि त। अनि त्यहाँनिर चाहिँ हनी बी के अरे cellphone are bad for honey bee भन्छ नि त होइन, याद छ? Cellphones are bad for honey bee, किनकि यिनीहरूले सेलफोनको जुन सिग्नल हुन्छ त्यसले यिनीहरू हनी बीले चाहिँ आफ्नो डेस्टिनेसन बिर्सिन्छ, अनि हनी बी चाहिँ डिस्ट्रोय भयो भने चाहिँ सक्यो भने 10 वर्षमा चाहिँ अर्थमा कुनै पनि लाइफ एक्जिस्ट गर्दैन भन्छ क्या। अनि यो चाहिँ अल्बर्ट आइन्स्टाइनको स्टेटमेन्ट छ क्या। भनेपछि हनीबीहरू त्यति इम्पोर्टेन्ट हो। अनि हाम्रो हिन्दू धर्ममा चाहिँ के भन्छ, हनीबी मार्यो भने चाहिँ एकदमै धेरै पाप लाग्छ भन्छ। मैले त मारेछु झुकेर होइन, तर बच्चामा, तर हनीबी मार्यो भने चाहिँ गाई मारे जति पाप लाग्छ कि, किन गाई त हामीले पुज्छौँ हिन्दू धर्ममा, यो त्यति इम्पोर्टेन्ट हो क्या हनीबी हाम्रो लागि है। ओके, भनेपछि यत्रो धेरै गफ दिएको छु मैले धर्मदेखि।
सर,
भन।
त्यो पोलेन प्रिपोटेन्सी भन्नाले बुकमा दिएको छ कि pollen grains of one flower germinate on the stigma of another flower more rapidly than the same one.
त्यही भने प्रिपोटेन्सी भनेको आफ्नोमा नसक्ने अरूमा सक्ने, हुन त जसै हुनु पर्दैन, नत्र त्यो प्लान्टहरू कसरी पोलिनेसन गर्छ त नि। तर मैले के भने आफ्नोमा चाहिँ के हुन्छ त तिम्रो जर्मिनेसन हुन सक्दैन के, अनि आफ्नोमा चाहिँ पोटेन्सी लस गर्ने, अरू फ्लावरमा गएपछि पोटेन्सी चाहिँ हुने भयो। त्यही भएर प्रिपोटेन्सीको मिनिङ के हो त भन्दाखेरि आफ्नो फ्लावरमा चाहिँ जर्मिनेसन हुनुभन्दा अगाडि पोटेन्सी लस गर्छ कि, पावर नै हुँदैन जर्मिनेसनको, त्यही भयो। त्यसले गर्दाखेरि त्यो त्यसको बुझाएको है।
ए हस् सर।
ल आजलाई क्लास यति गरौँ, अलिकति हामी स्लो नै पढायो हो। अब भोलि एक दिनमा चाहिँ यो क्लास सकिन्छ, त्यहाँपछि अनि जुलोजीतिर सिफ्ट गर्नुपर्छ तिमीहरूलाई। ओके ल, bye bye.
Bye bye sir, have a good day.
Sir genetics नपढ्ने र?
Sir zoology होइन, अर्ग्यानिक केमिस्ट्री sir.
Sir जुलोजीमा हजुरले सिस्टम पढाउनुहोस् न।
पढौँ सिस्टम त तिमीले मसँग मजाले पछि मजाले पढ्न सक्छौ यत्तिकै पनि क्या, नेमकै क्लास नै भन्नु भए पनि
आजैदेखि सिस्टम हो सर।
होइन। आज पढ।
Sir organic.
कुन सरको छ अहिले क्लास?
नर्भस सिस्टम हो सर।
दामी पढाइदिनुहुन्छ सरले, एकचोटि पढेर हेर न, तिमीलाई लास्टै रमाइलो लाग्छ।
सर।
Sir सुन्नु नि सर।
ल ओके, म अर्को क्लास जानुपर्छ, अनि यो पढ, सरले पढाउनुहुन्छ, तिमीहरू यस्तो मजाले पढाइदिनुहुन्छ नर्भस सिस्टम, पढ हेर न पहिला पढेर। ल ओके, ल
Okay sir.
हस्।
अब फिजिक्स क्लास होइन र भने?
होइन, नर्भस सिस्टम हो।
साथीहरू रोटेसनलको कहाँसम्म पढ्यो हिजो?
त्यो लिनियर।
ए हावा
हजुर।
त्यो कहाँसम्म पढाउनु भएन अस्ति यतिको त्यही गराउँदै हुन्थ्यो, एउटा क्वेसन दिनुभयो त्यहीमा सिद्धो time. Angular momentum
parallel axis perpendicular axis भइसकेको थियो हिजो।
कहाँ छ भएको, प्यारलल पर्पेन्डिकुलर भएको छैन अहिले।
ए।
अनि कोर्सै नसकाइकन
रोटेसनल मोसनमा छिरेकै छैन।
कोर्सै सघाउँदैन त?
हजुर।
कोर्स सघाउँछ कि सघाउँदैन यार त्यो रोटेसन?
ए, हाम्रोमा ठिकै छ, हाम्रोमा अलि बोटनी नै गर्नुपर्छ कलेजमा, अरू सबै ठिक छ। तिमीहरूमा ह्युमन सिस्टम सक्यो र?
बाँकी छ एक दुईवटा।
किन छ सरकार, हाम्रो तिनवटा त सिस्टम सकिएछ होइन, धेरै नै बाँकी छ बायोलोजी पनि कोर्स।
तिनवटा सिस्टम सक्यो, कुन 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 सक्यो त्यो सिस्टम?
हाम्रोमा डाइजेस्टिभ सक्यो, अनि त्यस पछाडि कार्डियोभास्कुलर सक्यो, अनि त्यस पछाडि नर्भस सिस्टम सकेको छैन, अब पढाइ हुन आँटेको छ, अब रेस्पिरेटरी सक्यो।
ए,
हाम्रो त सबै थियो यार।
हामी त सबै सक्यो।
हाम्रो त चारवटा सक्छ।
हाम्रो सब सक्यो।
त्यो हामी यो अर्ग्यानिक चाहिँ पढाउन लगाउन पहिला अर्ग्यानिक जति पढ्यो नि रिभिजन गर्नु धेरै गर्नुपर्छ। अर्ग्यानिक त बिर्सिया बिर्सेको त अब स्टार्टै भएको छैन, कहिले स्टार्ट हुने कहिले सक्ने।
हाम्रो त ठिकै छ, हाम्रो कलेज ठिकै छ
बोटनी सकेपछि अर्ग्यानिक स्टार्ट हुन्छ के।
अनि होइन कि बरु बोटनी चाहिँ बरु पछाडि राखेर अर्ग्यानिक चाहिँ पहिला गरिदिएको भए।
ठ्याक्कै।
हो, यो कुरो सही हो।
अर्ग्यानिकमा अर्ग्यानिक जति रिभिजन गर्यो नि यादै हुँदैन, मेकानिजम त्यत्रो छ, रियाक्सन 200वटा जति छ, कहिले याद हुन्छ त्यो।
होइन होइन, पहिला यो यस्तो हुन्छ के, पहिला यो च्याप्टर जुन चलिरहेछ नि इम्ब्रियोलोजी, यो सक्छ अनि त्यसपछि सुरु हुन्छ के अर्ग्यानिक।
बोटनी के अरे बोटनी बरु पढाउँदै गर्नुहुन्छ सरले, अनि साइड यो फिजिक्सको साटो अर्ग्यानिक भनौँ न,
होइन, हाम्रोमा त ठिकै छ कि हाम्रो सबै टिचर ठिकै छ, अर्ग्यानिक पढाउनु
जुलोजी र अर्ग्यानिक पढ्नु भन्नुहुन्छ।
टिचरमा। हाम्रो टिचर टिम अलिक बोटनीमा अलिक कमजोर छ र ठिकै छ, सबै त इन्ट्रान्स बेसिसमै पढाउनुहुन्छ अलिक केमिस्ट्री फिजिक्स सबै टोटल।
किनभने अर्ग्यानिक त जति पढे नि याद हुँदैन। यार त्यस्तो राम्रो टिचर भएको भए त हाम्रो त हुनुहुन्न यार।
यता सिस्टम भनेको यता नेमको टिचरले जति पढाउनु त्योभन्दा पनि डिटेलमा पढाउनु।
हाम्रोमा त यार केही पढाउनु जे इक्जाममा आउने हो त्यस्तो क्वेसन मात्र पढाउनु हुन्छ डाइरेक्ट।
सेम दोस्त, हामीहरू पनि त्यस्तै हुन्छ। भइहाल्छ यहाँ राम्रोसँग रिभिजन भइहाल्छ के अर्ग्यानिकको, यहाँ त प्लस टूको लागि पनि भइहाल्छ, इन्ट्रान्सको लागि पनि भइहाल्छ।
त्यही त अर्ग्यानिकको पहिला भएको भए हुन्थ्यो, त्यो अर्ग्यानिक यादै हुँदैन कि, लास्टै पढ्नुपर्छ, रिभिजन गराए गरे गर्नुपर्छ।
त्यही त, केमिस्ट्री सब्जेक्ट नै त्यस्तै, फिजिकललाई छोडेर अरू दुई तिनवटा।
कतिवटा।
न्युक्लियोफिलिक।
भनौँ है अब च्याप्टर सकिने बित्तिकै सबै मिलेर अर्ग्यानिक पढाइदिउँ भनेर, नत्र भने त बिजोक हुन्छ।
खै सर त आउनु भएन त आज।
फोन गर न, फोन गर न।
हेलो साथीहरू।
सरको सरै हुनुहुन्न, गइहाल्यो नि।
नेम इन्स्टिट्युटको फोन नम्बर छ भने फोन गर न यार, भन न क्लास हुन्छ।